खोल्नु होला। जस्तो ओके, अब हामीले मैले एउटा हजुरहरूलाई यहाँनिर एउटा यो क्रोम खोलेँ। हजुरहरूले कुनै पनि एउटा क्रोम खोल्नु होला आफ्नो अकाउन्ट लगइन गरेर। त्यसपछि यहाँनिर हजुरले अहिले मैले लिङ्क पठाएको थिएँ नि हजुरहरूलाई, lmarena.ai है, यो हजुरहरूले एकदमै युज गर्नु होला। एआईको हरेक काम गर्नको लागि चाहिँ एकदमै सजिलो र यो फ्री छ कि, यो एकदमै फ्री छ। हजुरहरूले चाहिँ यहाँनिर यो एलएम एरिना यो अरू अरू हजुरहरूले प्रयोग पनि गरिसक्नु भएको जस्तो मलाई त्यो लाग्छ, किनभने च्याट जिपिटीमा लिमिट हुन्छ। हजुरले त्यहाँबाट चाहिँ कुनै पनि कुराको सर्च गर्नु पऱ्यो, कन्टेन्टहरूको डाटा लिनु पऱ्यो, अथवा कुनै हजुरलाई चाहिँ चाहिने त्यहाँको इन्फर्मेसन लिनु पऱ्यो भने त्यहाँ लिमिट हुन्छ, हजुरलाई चाहिँ पटक पटक सर्च गर्न दिन्न। अब यसमा चाहिँ के छ भन्नु होला भने हजुरले यहाँ तिनवटा स्टेपमा यो काम गर्नु मिल्छ। डाइरेक्ट हजुरले यो यहाँनिर यो लिङ्क ओपन गरिसकेपछि भनेको हजुरको यो इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि हजुरलाई यहाँनिर यो ब्याटल भन्ने छ, ब्याटलमा नराखेर हजुरले डाइरेक्ट च्याट यसो गर्नुभयो भने यो अप्सन हेर्नुहोस् त, यहाँनिर थुप्रै छ हजुरलाई। हेर्नुहोस् यहाँ च्याट जिपिटी यो 5 प्रयोग गर्न सक्नुहुन्छ हजुरले, क्लाउडी जो जेमिनाईको चाहिँ 2.5 प्रो होइन, अनि च्याट जिपिटी 5को चाहिँ हाई, यिनीहरू थुप्रै युज गर्न मिल्छ यहाँनिर है। यो हजुरहरूले यहाँनिर यो अब अहिले एकदमै चलेको भनेको छ नि गर्क, यो गर्क पनि यहाँ युज गर्न मिल्छ। यिनीहरू चाहिँ अनि डिपसिकहरू यो हामी कन्टेन्ट अनुसार जान्छौँ। जस्ट योबाट चाहिँ हजुरहरूलाई जुन हामीले अब एआईको कामहरू गर्ने भनेको नै च्याट जिपिटीको प्रयोग हो। च्याट जिपिटीमा लिमिटेसन छ है, त्यो कारणले यहाँको टुल्सहरूलाई प्रयोग गरेर यी सबै टुल्सहरू चाहिँ एकदम फ्रीमा यहाँ राखेको छ। हजुरहरूले यो प्रयोग गर्नुभयो भने च्याट जिपिटीको सन्दर्भमा पेड भर्सन कुनै पनि लिइरहनु पर्दैन हजुरहरूले है। यसमा फेरि रमाइलो छ क्या, यसले चाहिँ मजाले यहाँनिर चाहिँ नि हामीले खोजेको कुराहरूलाई यसले चाहिँ एकदम ब्याटल वेमा होइन, दुईवटा वेमा दिन्छ, कुन कुनबाट हजुरहरूले राख्ने, कुन चाहिँले चाहिँ बेटर इन्फर्मेसन दिन्छ, त्यो बेटर इन्फर्मेसनलाई हामीले युज गर्न सक्छौँ है। अब हजुरहरूले अब मलाई लाग्छ च्याट जिपिटी प्रयोग गरेर हजुरहरूले काम गरिरहनु भएको साथीहरूलाई त यो के हो भन्ने कुरा प्रश्न भइहाल्यो। सुरुमै एआईको हजुरहरूले कुनै पनि प्रोजेक्ट गर्नुभएको छैन भने त्यसमा चाहिँ हामीले च्याट जिपिटी, मैले यसकै अलावा यहाँनिर हजुरलाई च्याट जिपिटी पनि एकचोटि खोलेँ है। जस्ट हजुरहरूले यो च्याट जिपिटी अब कोही साथीहरूसँग पेड भर्सन छ भने पनि त्यो युज गर्न मिल्यो। यो च्याट जिपिटीमा के हुन्छ भने हामीले खोजेको कन्टेन्टहरू यसले उपलब्ध गराउँछ, तर के छ भन्दाखेरि यहाँनिर लिमिटेसन छ। ए, म च्याट बक्समा राख्नु भएन भन्नुभयो सरले, मैले राखेको छु सर, मैले च्याट बक्समा फेरि राखिदिन्छु है सर। ओके, मैले लिङ्क राखेको छु, हजुरहरूले त्यो लिङ्कबाट चलाउनु होला। एकदमै एकदमै इफेक्टिभ छ हजुरलाई। च्याट जिपिटी यो किनिराख्नु परेन सर, यो एकदम महँगो पनि हुन्छ। हामीले 3-4 महिना, 3 महिनाकै लागि चाहिँ 2500 तिर्नुपर्ने हुन्छ। हजुरहरूले यो पेड भर्सन युज नगरिकन मजाले प्रोफेसनल कामहरू गर्न सक्नुहुन्छ हामीलाई है। मैले लिङ्क राखेको छु सर, एकचोटि हजुरहरूले हेर्नुहोस्। यो lmarena.ai भन्ने हजुरले सिधै यदि च्याट बक्समा त्यो भेट्नु भएन भने हजुरले lmarena.ai भनेर क्रोममा गएर सर्च गर्नुभयो भने यो टाइपको चाहिँ इन्टरफेस खुल्छ, यो टाइपको इन्टरफेस खुल्छ है। ओके, अब यो इन्टरफेस खुलेपछि यहाँ चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब हजुरहरूलाई थाहा छ है। यहाँबाट चाहिँ हामीले इमेज क्रिएट गर्नु मन लाग्छ कि इमेज क्रिएट गर्न सक्ने भयौँ होइन। अहिले न्यानो बनाना भन्छ नि होइन, फोटोहरू के अरे इमेजहरू क्रिएट गर्नलाई धेरै इमेजहरू क्रिएट चाहिँ हामीले ग्राफिक्स डिजाइनको पाटोमा हामीले थर्ड क्लासमा पनि त्यो गर्छौँ। जस्ट अहिले चाहिँ हामी भनेको योबाट गर्न सकिने के के हो त भनेर त्यो कुराहरूलाई अलिकति हामीले सुरु गर्छौँ। जस्तै मैले यहाँ च्याट जिपिटीको प्रयोग गरेर हजुरहरूले जस्ट इक्जाम्पल अब यहाँनिर जानुभयो, हजुरहरूले यो खोल्नुभयो, मैले भने नि यहाँनिर ब्याटल भनेको छ, साइड बाई साइड भनेको छ। हामीले युज गर्ने भनेको यो एकदम सजिलो तरिकाले अहिले युज गर्नु भनेको हजुरहरूले यो डाइरेक्ट च्याट भन्ने यो इन्टरफेस खोल्नुहोस् है। सबैभन्दा पहिला यो इन्टरफेस खोल्नुहोस्। हजुरलाई 1-2 मिनट टाइम लागे पनि हामीले यो यहाँ पुगेनौँ भने पछिको कामहरू गर्ने भनेको सबै च्याट जिपिटीबाटै हो है। धेरै कन्टेन्टहरू लेख्ने अनि हामीलाई प्रम्प्ट्सहरू लेख्ने भनेको नै chat GPT. Without chat GPT हामीले अरू फर्दर काम गर्नलाई सक्दैनौँ है। त्यसकारण हामीले च्याट जिपिटीलाई चाहिँ एकदम मजाले चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ। ओके, सो that अब यहाँनिर हजुरले यो हानिसकेपछि च्याट यो लास्टको डाइरेक्ट च्याट भन्ने यसमा चाहिँ हजुर राख्नु होला र यहाँनिर अहिले हामीलाई युज गर्नलाई एकदमै सजिलो, अहिले जेमिनाई प्रो गर्नुभयो भने भयो, अथवा हजुरले योनिर च्याट जिपिटी यो छ नि 5 हाई भन्नेलाई यसलाई युज गरेर हामीले केही कुरा क्रिएट गरेर म हजुरलाई यहाँ देखाउँछु है। एकदमै यो बुझ्नु होला। जस्तै हामीले यसबाट अब हामीलाई एभ्रिथिङ के चाहियो त्यही हामीले फोटोहरू इमेजहरू बनाउन सक्ने भयौँ, इन्फर्मेसनहरू हामीलाई चाहिने सम्पूर्ण डाटाहरू चाहिँ यहाँ लिन सक्ने भयौँ है। त्यसपछि भनेको जस्तै म एउटा हजुरलाई इमेज क्रिएट गर्नको लागि यहाँ जस्तै यहाँनिर हेर्नुहोस् त, यहाँनिर हजुरले अब एउटा प्रम्प्ट लेखिदिने हो है। जस्तै हामीलाई एउटा लोगो बनाउनु पऱ्यो है, जस्तै लोगो हजुरको कुनै कम्पनी कुनै चाहिँ बिजनेसको लोगो, जस्तै हाम्रो मेलम्ची टेक IT सोल्युसन्सको है। जस्तै हजुरलाई यहाँनिर के भनिदिनु भयो भने नेपालीमा हजुरले भनिदिनु भयो भने मिल्छ, यहाँ यसले रोमन ल्याङ्ग्वेज पनि बुझ्छ, हामीलाई इङ्ग्लिसै जान्नुपर्छ भन्ने पनि छैन है। जस्तै मैले यसरी लेखिदिएँ यसलाई, हेर्नु त, मलाई MELAMCHI, okay, Melamchi TECH tech and IT SOLUTIONS सोल्युसनको 3D, ल 3D PROFESSIONAL professional logo CREATE create गर्न पर्यो भन्नुभयो। ल यसरी रोमनमै लेखिदिनु भयो भने पनि हजुरलाई एकचोटि लगइन चाहिँ गर्नु होला है। हजुरको लगइन चाहिँ एकचोटि त्यो जिमेलमा लगइन माग्न सक्छ, एकचोटि हजुरले दिएपछि यसलाई हामीले चाहिँ एउटा मेलम्ची टेक एन्ड IT सोल्युसनको एउटा 3D logo यसलाई डिजाइन गर्न भन्यौँ। हजुरले इङ्ग्लिसमा लेख्नुभयो भने भयो, नेपालीमा लेख्नुभयो भने भयो होइन। मजाले यसलाई चाहिँ हामीले प्रम्प्ट दिएपछि त्यो प्रम्प्ट अनुसार यसले क्रिएट गर्छ। केही समय चाहिँ लाग्छ, अब नेटको एक्सिस अनुसार पनि हुन्छ होइन, अलि स्पिड नेट छ भने अलि छिटै पनि हुन्छ। ओके, यहाँ जेनेरेट भइरहेको छ। यो हजुरलाई युज गर्ने lmarena.ai को यो पाटो छँदैछ। त्यसपछि मैले च्याट जिपिटी है, अब हजुरले म होइन म च्याट जिपिटी नै प्रयोग गर्छु, च्याट जिपिटीमा मलाई इजी लाग्छ भन्नुहुन्छ भने यो पाटोमा यहाँ काम भइरहेछ, मैले यसलाई हजुरलाई फेरि यसलाई देखाउँछु। अहिले च्याट जिपिटी, यो च्याट जिपिटी अलिक सजिलो हुन्छ। यसमा हजुरले पेड गरेर च्याट जिपिटी 5 पनि लिन सक्नुहुन्छ प्लस होइन। जस्तै यहाँ पेड प्लानमा हेर्नुहोस् त, यसको कस्ट त धेरै पर्छ। जस्तै हामीले मन्थली $20 किन्नुपर्ने हुन्छ, अब मन्थली अब $200 पनि किन्नुपर्ने हुन्छ। हेर्नु यो प्रो र प्लस होइन टुल्सहरू महँगो हुन्छ। तर च्याट जिपिटीले हामीलाई लिमिट यति चाहिँ फ्री पनि छ हेर्नुहोस् त, लिमिट फाइल अपलोड गर्नको लागि होइन, स्लो इमेज जेनेरेसन हुन्छ, यसमा फास्ट हुन्छ। यो तिरेर गर्दा भने लगभग हामीलाई सानोतिनो काम गर्नको लागि यो फ्री नै युज गर्दा पनि हामीलाई केही समस्या हुन्न। जस्तो हामीले फ्री नै युज गरौँ। यहाँ पनि एउटा प्रम्प्ट लेखिदिउँ, जस्तै create a logo for Melamchi TECH tech and IT SOLUTIONS, okay, in 3D भनिदिउँ। ल हजुरले यसरी भनिदिनु भयो भने यसले पनि जेनेरेट गर्छ। यहाँनिर अब यसले के गर्यो हेरौँ है त, यतापट्टि यसले चाहिँ प्रम्प्ट यसरी लेखिदियो, यस्तो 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 गरिदिउँ भनेर यसले यसरी प्रम्प्टहरू लेख्छ। जस्तो वेबसाइटको काम गर्नेहरूलाई त अब कुनै पनि कोडिङहरूको काम गर्नै पर्दैन। जस्तो हजुरले यसरी निर्देशन दिइसकेपछि भनेको अब यो तरिकाले चाहिँ यसले चाहिँ यस्तो यस्तो गर्छ, कन्सेप्टहरू यसरी दिन्छ क्या। अब यो कन्सेप्टको आधारमा हामीले प्रम्प्टहरू रेडी गर्छौँ। अब यो भनेको कोडिङ हेर्नुहोस् त, अब यदि वेबसाइटमा हामीले कुनै पनि अहिले वेबसाइटहरू कोडिङहरू चाहिँ सजिलैसँग च्याट जिपिटीहरूले दिन्छ। अहिले वेबसाइट डिजाइन गर्नेहरूको लागि त्यति धेरै कष्ट दुःख गर्नु पर्दैन, किनभने यसले धेरै हामीलाई सजिलो बनाएको छ। ओके, यहाँनिर यो एउटा इमेजहरूमा यो हुँदैछ, क्रिएट इमेज भनौँ। ह्यान्ड रेज गर्दै गर्नु होला है। ए ह्यान्ड रेज गर्नुभएको छ हाम्रो। Okay okay, Lilambar sir, Lalit sir, हजुर एकचोटि हजुरलाई मैले अनम्युट गरेँ है सर। ल ओके, केही त्यस्तो छ भने भनिहालौँ सर। अनम्युट गरेर बोल्नुहोस् त sir. Okay sir, Leela sir बोल्नुहोस् त।
हेलो
लीला सर हजुर भन्नुहोस् त।
सर, जुन हाम्रो जुन LMK भन्नुभएको थियो नि साइट होइन,
हजुर सर, राइट राइट राइट,
जुन हामीले सर्च गर्नुपर्ने हुन्छ त्यहाँ च्याट जेपिटी लेखेको थियो सर, त्यसमै सर्च गर्ने कि च्याट जेपिटीमा गएर सर्च गर्ने?
ओके सर, ओके सर, म फेरि देखाएँ हजुरलाई। ल ओके, म्युट गर्नुहोस्। हस्, यो च्याट जिपिटीबाट चाहिँ हेर्नुहोस् त, हामीले प्रम्प्ट दिएको थियौँ नि यति, create a logo for Melamchi Tech and IT solution in 3D। 3Dमा चाहिँ मेलम्ची टेक एन्ड IT के अरे सोल्युसनको लोगो बना भनेपछि हेर्नु न कति राम्रो प्रोफेसनल लोगो चाहिँ 3Dमा यसले क्रिएट गरिदियो नि होइन। हामीले यत्तिको लोगो एउटा उसलाई क्रिएट गर्न लगाउनु पऱ्यो भने 1000 लिन्छ, 1500 लिन्छ। यसको याडहरू पनि हेर्नुभयो होला हजुरहरूले। अब 500 घटी त कसैले पनि क्रिएट गर्दैन नि होइन। यति सजिलो भइसकेको छ क्या। मात्र हामीले प्रम्प्ट लेख्नको लागि मिलाइयो, कस्तो बनाउने, के बनाउने, कतापट्टि लोगो के राख्ने होइन। जस्ट प्रम्प्ट दिन मात्रै हामीले जान्नु पऱ्यो। अब सबै कुरा यहाँनिर सजिलैसँग हुन्छ। ओके, यो च्याट जिपिटीको सन्दर्भमा है, अहिले हजुरहरूले इजिली युज गर्ने भनेको च्याट जिपिटी युज गर्नुभयो भने बेटर भइहाल्यो। मैले भनेको LM Arena, okay sir, LM Arena हजुरले यसरी हान्नुभयो सर। पहिला एलएम एरिना लेख्नुभयो, एलएम एरिनाको यो इन्टरफेस खुल्छ सर। यो हजुरले यो च्याट भन्ने राख्नु होला है सर। यो न्यू च्याटमा गयौँ ल, जस्तो यस्तो आउँछ क्या सर। यो हजुरको एलएम एरिना भन्ने खुल्ने बित्तिकै यो खालको इन्टरफेस खुल्छ। त्यसपछि हजुरलाई अप्सन यहाँनिर दिन्छ कि डाइरेक्ट च्याट। यहाँ चाहिँ ब्याटल च्याट, ब्याटल च्याट भने चाहिँ के भने नि सर, ब्याटल भनेको चाहिँ यहाँ दुईजनाको चाहिँ अब च्याटमा आउँछ कि सर। दुईवटा हामीले टुल्स, एआई टुल्स राख्छौँ, इन्फर्मेसन माग्छौँ, कुन चाहिँमा बेटर हुन्छ त्यसलाई चाहिँ फिल्टर गर्छौँ। त्यो अहिले हामी त्यतातिर अहिले नजाउँ, जस्ट अहिले हजुरले डाइरेक्ट च्याटमा जाउँ न। यहाँ हजुरले चाहिँ यी टुल्सहरू प्रयोग गर्न सक्नुभयो। यहाँ धेरै टुल्सहरू, यी सबै एआईका टुल्सहरू हुन्। अब यसमा हामीले जुनसुकै प्रयोग गर्न सक्यौँ सर, यसमा कुनै पनि पैसा लाग्दैन, सबै टुल्स हामीले फ्री युज गर्न सक्छौँ है। अहिलेलाई भनेको हामीले च्याट जिपिटी नै प्रयोग गरौँ। च्याट जिपिटीको यहाँ दुई तिनवटा चाहिँ ऊ छ। च्याट जिपिटी यो 5 हजुरलाई यसरी थिचिदिनु भयो भने च्याट जिपिटीको यो 5 प्रयोग भयो क्या यहाँनिर। यसरी हजुरले प्रयोग गर्ने। अनि यहाँ हजुरले प्रम्प्ट लेख्ने हो क्या, create a logo for Melamchi TCS Tech and IT solution in 3D भन्नुभयो है। ओके, यहाँनिर हेर्नु त, यसरी हजुरलाई क्रिएट गर्न सक्यो। यसलाई अनि यहाँ डाउनलोड गर्ने, डाउनलोड भन्ने अप्सन दिन्छ। यसरी हजुरले यसलाई डाउनलोड गरेर मजाले प्रयोग गर्न मिल्यो यसलाई। ल हेर्नुहोस् यसलाई। अब यो टाइपले आयो होइन। अब हजुरले यहाँनिर मलाई कलर मन परेन, यहाँनिर हजुरले लेख्दै जानुभयो भने कलर यसले चाहिँ यसलाई चाहिँ अब मोडिफाई गर्दै जान्छ है। अब तपाईँलाई ब्याकग्राउन्ड चाहिँ ब्ल्याक छ, अब ब्ल्याक मन परेन हजुरलाई होइन, टोटल्ली व्हाइट चाहियो। अब यहाँनिर background in white, white and letter, letter चाहिँ अर्कै कलरमा चाहियो, लेटर इन ओके ब्लू नै भनौँ ल, ब्लू 3D नै चाहियो होइन, यो भनिदिनु भयो। ल ओके, यो प्रम्प्ट आयो है, यो प्रम्प्ट आयो। हजुरले चाहिँ यहाँनिर छ नि इमेज, यो क्रिएट इमेजमा थिचिदिनु होला। अनि त्यसपछि ए कपी गर्न बिर्सेछु है फेरि यहाँनिर। अब त्यो अहिलेको उसले चाहिँ प्रम्प्ट दिन्छ हजुरले, अनि इमेजमा थिचेपछि चाहिँ इमेज क्रिएट हुन्छ। ल यहाँ सिधै डाइरेक्ट यसलाई पनि हामीले सिधै लेखिदिउँ, के लेखिदिउँ भने create a logo for Melamchi TCS Tech okay and solution. Okay, हजुरले यस्तो गरिदिनु भयो भने यहाँ दुईवटा यो ब्याटल भनेको चाहिँ यो हो क्या, हजुरलाई कुन चाहिँ बेटर हुन्छ। यहाँनिर अब एसिस्टेन्ट 1 एसिस्टेन्ट बी होइन, एबी यसरी दिएको छ। अब यहाँनिर दुईवटा दिन्छ, हजुरले चुज गर्न मिल्यो क्या। मेलम्ची टेक एन्ड स्पेलिङ रङ भयो सायद, अहिले हामीलाई जस्ट इक्जाम्पल यहाँ सोल्युसन। ओके, यो टाइपले युज गर्ने कि यो टाइपले युज गर्ने। अब हजुरलाई यसलाई चाहिँ मोडिफाई गर्नुपर्ने कुराहरू के के छ भने हजुरले यहाँनिर चाहिँ नि थप कुरा यसलाई दिँदै जानु भने यसले मोडिफाई गर्दै जाने भयो है। यसरी चाहिँ गर्नु मिल्यो। यहाँनिर अर्को क्रिएट हुँदैछ। यहाँनिर यस्तो मागे कि अब creation must take a moment, upgrade to create faster होइन। अब फास्टर हुनको लागि चाहिँ अपग्रेड गर भन्छ।
अब यसमा चाहिँ हामीले फ्री युज गर्न मिल्यो क्या। यो हजुरले ब्याटल भनेको ठाउँमा यो डाइरेक्ट च्याटमा प्रयोग गर्नुभयो भने अनि यहाँ चाहिँ एउटा मात्रै आउँछ है। हजुरलाई कस्तो खालको फोटो चाहियो, कस्तो खालको इन्फर्मेसन चाहियो, त्यो इन्फर्मेसन लिने हो। राज सर हजुरले ह्यान्ड रेज गर्नुभएको छ सर, हजुरले के एकछिनपछि म 2-5 मिनटपछि म एकचोटि ओपन गरौँला है सर, एकचोटि हजुरले जस्ट हेर्नु होला। ल हेर्नुहोस् त, यो अब हामीले के भनेको थियौँ भने यसलाई यो खालको लोगो थियो, यसलाई के भनेको थियौँ background in white and letter in blue 3D भनेको थियो नि होइन। अब ब्याकग्राउन्ड व्हाइट बनाइदिएँ मलाई, त्यसपछि यो चाहिँ ब्लू भनेपछि मेलम्ची टेक आउने टक्क एउटा प्रोफेसनल लोगो भयो नि होइन। ओके, यसै गरी हजुरहरूले आफ्नो कम्पनी आफ्नो प्रडक्टहरूको होइन विभिन्न लोगोहरू बनाउन सक्नुहुन्छ। अब हजुरसँग कुनै एउटा फोटोहरू छ, जस्तै हजुरसँग एउटा पुरानो फोटो छ, यो फोटोलाई चाहिँ यहाँ मोडिफाई गर्दैन, मेरो यस्तो बनाइदिएन भन्यो भने यसले मजाले बनाउँछ। हामीलाई कुनै फोटो स्टुडियो धाइरहनै पर्दैन। जस्तै हजुरसँग एउटा फोटो छ, म जस्ट इक्जाम्पल है, मैले यहाँनिर हजुरलाई एउटा फोटो छ, मानिलियो एउटा कुनै फोटो छ, एकदम नराम्रो फोटो छ कि हजुरको चाहिँ धेरै जमानाको फोटो छ कि, यो फोटोलाई हजुरले चाहिँ ओके राज चौधरी विकास सरले पनि ह्यान्ड रेज गर्नुभयो, मैले एकचोटि यो फोटो छ होइन, यो फोटोलाई चाहिँ हजुरले के के गर भन्ने क्या, यसको चाहिँ क्लथ चेन्ज गर, कपडा चेन्ज गर, यसको यहाँ निर्देशन दिनुभयो भने यसले अटो एकदम प्रोफेसनल तरिकाले चाहिँ यसले चाहिँ काम गर्छ कि। म एकचोटि साथीहरूलाई एकैचोटि मैले यो अघि पनि भनेको थिएँ सरहरूलाई, ओके राज सर ल भन्नुहोस् ल एकचोटि, फेरि अब हजुरहरूले सिक्नु नै भएन भने के अर्थ भएन। ओके राज सर एकचोटि बोल्नुहोस् त ल।
सर, मैले त्यहाँ उसमा प्रोम्प्ट चाहिँ लेख्दाखेरि त्यो के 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 उ जस्तो आयो सर, कोडिङ जस्तो आयो मात्र, क्रिएटै गरेन।
हो मैले भनेँ नि त्यो चाहिँ भनेको प्रम्प्ट क्रिएट गर्ने हो त्यो है सर। म एकचोटि हजुरलाई यहाँनिर पनि मैले देखाइसकेको थिएँ हजुरलाई, यहाँनिर के भन्नुहोस्, यहाँ सुन्नुहोस्, हजुरले एलएम एरिना ओपन गर्नुभयो नि सर, हजुरले यहाँनिर छ नि सर, यहाँनिर हजुरले इमेज भन्नेमा थिचेर चाहिँ अनि इमेजको लागि क्रिएसन गर्ने हो सर, बुझ्नुभयो?
हजुर हजुर। ए, त्यहाँ एउटै वेब दिँदा रहेछ, अर्को इमेज दिँदा रहेछ।
हो इमेजमा गर्नुहोस् न सरले, इमेजमा गर्नुहोस् न, अनि माथि गएर इमेज पनि हजुरले इमेज पनि क्रिएट गर्नको लागि कुनमा गर्ने, यहाँनिर हेर्नुहोस् न, अहिले एकदम चलेको भनेको न्यानो बनाना हो, हजुरहरूले पनि हेर्नु भएको छ नि उसमा होइन।
हुन्छ सर।
यहाँनिर हामीलाई इमेज क्रिएट गर्नको लागि के कुन कुन टुल्स दिन्छ भने नि हजुरहरूलाई।
हजुर हो।
ओके मैले हजुरलाई म्युट गरेँ, अब म्युट गरेँ है सर, मैले हजुरलाई यहाँ भनिरहेको छु, एकचोटि अलिक ध्यान दिनु होला। ओके अनि म्युट गरेँ मैले, हजुरहरू म्युट उसमा बस्नु होला। ओके यहाँनिर के छ भने नि हेर्नुहोस् न, अब इमेज क्रिएट गर्नको लागि हजुरलाई यो जेमिनाई 2.5 यो छ, एमेजिन 4 यति यो कति मोर देन 10 टुल्स होला यहाँ इमेज क्रिएसन गर्नको लागि, यो कुनै प्रयोग गर्न सक्नुहुन्छ। प्रम्प्ट दिने हो हजुरले, यहाँ च्याट जिपिटी इमेज भनेको छ, इमेज क्रिएट गर्नको लागि है, हजुरले यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब नेक्स्ट गर्नको लागि अब यहाँ इमेज क्रिएट गर्दै गर्नुहुन्छ, यहाँ न्यू च्याट गर्नुभयो भने अर्को हजुर अप्सनमा जानुहुन्छ है। ओके ल जस्ट यो हामी धेरै कुरा त उसमा पनि बुझ्छौँ, के अरे त्यो ग्राफिक्सको टाइममा पनि बुझ्छौँ। अब यहाँनिर भनेको मैले हजुरलाई के भन्न खोजेको भने च्याट जिपिटी है, यो एकदम एआईको काम गर्नको लागि भनेको यो चाहिँ एकदमै हामीले गर्नुपर्ने चिज भनेको यो है, यो चाहिँ जान्नुपर्ने चिज भनेको यहाँनिर छ। सबै इन्फर्मेसनहरू हामीले यहीँबाट लिन्छौँ। अब हामीलाई चाहिने सबै इन्फर्मेसनहरू लिने भनेको नै यहाँनिर हो। त्यस अन्तर्गत आजको हाम्रो क्लास भनेको नै फोकस केमा छ भने अडियो क्रिएसनको कुराहरू छ कि है। अब अडियो क्रिएसन मैले अहिलेसम्म हजुरहरूलाई च्याट जिपिटीको जस्ट प्रयोग गर्नको लागि यो एलएम एरिना भन्ने यो अब हामीलाई थाहा नभएर नि यो हामीले पेडवालाहरू अनि च्याट जिपिटी प्रयोग गर्दा गर्दा त्यसमा लिमिटेसन भएर चाहिँ हामीले दुःख पाइरहेको हुन्छ। त्यसकारण मैले हजुरलाई यो एउटा प्रोभाइड गरेँ कि एआई मेरिना भन्ने एकदमै युज गर्नुहोला, हजुरहरूलाई जति पनि चाहिने इन्फर्मेसनहरू यहाँबाट सजिलैसँग लिन सक्नुहुन्छ। त्यसपछि यहाँनिर हेर्नु होला सरले, यहाँ यो हजुरले च्याट गर्नुभयो अनि यहाँनिर यो इमेजमा थिच्नुभयो भने अनि इमेजको हजुरले यो यसरी गर्नुपर्छ है, इमेज क्रिएसन गर्नको लागि त्यो हजुरले अब त्यसरी चाहिँ प्रयोग गर्नु है। अब यहाँ इमेज पनि कुन चाहिँमा गर्ने हजुरले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। ओके अब हामीलाई चाहिने इन्फर्मेसनहरू मैले हजुरलाई यहाँनिर के भने भन्दाखेरि जस्तै च्याट जिपिटी भनेको हजुरहरूले प्रयोग पनि गर्नुहुन्छ एभ्रिथिङ। अब जस्तै हामीलाई चाहिँ अब एउटा के चाहियो भन्दाखेरि यहाँनिर एउटा आज हामी यस्तो गरौँ, एउटा उसको लियौँ है त, नेपालको संविधानमा महिलाको हक संविधान सम्बन्धी व्यवस्था होइन, नेपालको संविधानमा महिलाको हक सम्बन्धीको व्यवस्था हजुरले यसरी चाहिँ खोज्नु पऱ्यो। ए इमेज जेनेरेट भयो ल, इमेज चाहिँ होइन, यसलाई इमेज जेनेरेट भयो, यसलाई इमेजमा नगर्नु होला। यसलाई मैले यता हटाएँ। हजुरले जुनसुकै ल्याङ्ग्वेजमा पनि अब यसलाई खोज्न सक्नुहुने भयो होइन। हामीले एउटा ल्याङ्ग्वेज लेख्ने हो, इन नेपाली, इन चाइनिज होइन, इन जापानिज। अब कुनै पनि कुराहरूलाई चाहिँ यहाँ ल्याएर हामीले जस्तै यहाँ हेर्नुहोस् त, अब हामीले नेपालको संविधानमा महिलाको हक भन्ने गरेका थियौँ, मौलिक हक अन्तर्गत महिलाको अधिकार भनेर। यसले यसरी चाहिँ हामीलाई चाहिँ इन्फर्मेसनहरू दियो नि होइन। यो इन्फर्मेसनलाई हामीले कपी गरेर पढ्न सक्छौँ। यसलाई चाहिँ हामीले हाम्रो कुनै पनि डकुमेन्ट्समा यसलाई हामीले प्रयोग गर्न सक्छौँ है, यसरी प्रयोग गर्न सक्छौँ। ओके, अब इन्फर्मेसनहरू हामीलाई चाहिने सबै डाटाहरू लिने भनेको हामीले च्याट जिपिटीको प्रयोग गर्ने है। ओके, ल अब हजुरहरूले च्याट जिपिटीको प्रयोग लगभग गर्नु पनि हुन्छ, बिस्तारै गर्दै जाँदा बुझ्नु पनि हुन्छ। अब आज भनेको हामी अडियोलाई फोकस गर्ने हो, अडियो क्रिएसन कसरी गर्ने होइन, टेस्टबाट अडियोहरू कसरी बनाउने। हजुरहरूले धेरै देख्नु पनि भएको हुन्छ, त्यहाँ संवाद टाइपका अडियोहरू हुन्छन्, त्यसपछि गएर एडहरू, विज्ञापनहरूको लागि अडियोहरू कसरी जेनेरेट गर्ने होइन, यो कुराहरू सिकाउँछु मैले। ओके, ल हजुरहरूले यहाँ बुझ्दै जानु होला। यहाँनिर चाहिँ अब मैले अघि नैदेखि विकास सरले एकचोटि मैले विकास सर हजुरलाई ओके विकास सर हजुरले बोल्नुहोस् त ल।
सर यो हजुरले यो जुन अहिले भन्नुभयो नि यो एलएम एरिना,
यस हजुर सर, हजुर हजुर।
त्यसमा चाहिँ मेरो लगइन पनि भएन, के भएको होला भनेर बुझ्नलाई हो। त्यसमा चाहिँ एउटा त्यो अर्डर दिँदाखेरि चाहिँ fail to accept terms of use भनेर इरर आउँछ।
हजुरले केबाट अहिले डेस्कटपबाट हो सर?
हो, डेस्कटपबाट हो।
अहिले क्लास केबाट गरिरहनु भएको छ सर?
क्लास पनि डेस्कटपबाटै हो।
ओके, स्क्रिन सेयर गर्न सक्नुहुन्छ सर। ल 2 मिनट स्क्रिन सेयर गर्नुहोस् त।
हुन्छ सर, सेयर भयो सर,
हजुर सर, हजुर हजुर हजुर, त्यहाँ ऊ सेयर एनिवे गर्नु होला हजुरले।
देखियो है सर?
देखियो सर,
हो, यसमा चाहिँ यो लगइन गर्न खोज्दाखेरि
ठिक छ सर, ठिक छ ठिक छ। लगइन नजानु न सर, त्यहाँ परेन परेन, हजुरको चलिसकेको छ।
नै यहाँ चाहिँ जस्तै मैले एकछिन है त, जस्तै तपाईँले यहाँ अघि सिकाउनु भए अनुसार जस्तै जिपिटी
हजुर 5 गर्नु होला हजुरले। होइन होइन, 5 त्यहीँ छ नि, ऊ तल देखाइरहेछ 5, हजुरको 5 देखाइरहेछ नि। ओके हजुर सर, हजुर कुनै एउटा क्लिक गर्नुहोस् न हजुर।
यो होइन सर, जस्तै यसमा
ठिक छ सर, ठिक छ, केही हान्दैन भइहाल्यो सर। औ त्यतिकै पठाइदिनु न।
यो गर्दाखेरि यस्तो इरर आयो सर।
एग्री गर्नुहोस्, एग्री गर्नुहोस् त सर।
यो एग्री गर्दाखेरि यो तल इरर आयो sir, fail to accept terms of use भनेर आयो तल।
ए अलिकति तल सार्नु त सर, केही प्रब्लम छ त्यो लर्न मोर भन्दा त्यहाँनिर अरू साथीहरूको पनि केही छ प्रब्लम त्यो आएको छ त?
मेरो पनि सेम प्रब्लम, सेम प्रब्लम।
हाम्रो मेरो त भयो सर, मेरो त सजिलै भयो।
Okay sir, okay sir, okay sir, okay हुनुपर्ने हो। एकचोटि के गर्नु होला भने सर, यो लिङ्क कपी नगरिकन हजुरले अर्को विन्डोज खोल्नुहोस् त सर, त्यहाँनिर राइट हो, राइट लेख्नुहोस् त हजुरले lmarena.ai भन्नुहोस् त।
हजुर, लिङ्क।
साथीहरू म्युट गर्नुहोस् ल, हाम्रो विकास सरले गर्नुहुन्छ, हजुरले म्युट अरे सर हजुर यसो गर्नुहोस् न सर, हजुर चाहिँ क्रोमबाट जानुहोस् न सर।
क्रोमबाट।
यस क्रोमबाट जानुहोस् न, हजुरको मलाई लाग्छ त्यही कारण होला इस्यु।
मैले क्रोमबाटै गरेको छु सर, तर पनि सेम प्रब्लम।
क्रोमबाट जानुहोस् हजुरले, गुगल क्रोम, हजुरको गुगल क्रोम छैन सर? ओके ओके, हो हो हो, ए पेस्ट गर्नु होला हजुरले, कपी गरेर ल्याएर पेस्ट गर्नुभयो नि बेटर। यो चाहिँ जान्नु पऱ्यो है साथीहरू, च्याट जिपिटी नै हो हाम्रो क्लासको एकदम हामीले यो नै राम्रोसँग गरेनौँ भने उतापट्टि त सबै कन्टेन्टहरू बनाउने नै यहीँबाट हो, हामीले इन्फर्मेसन लिने कुराहरूदेखि लिएर। हजुरले क्रोम चलाउनु भएको छ रहन्छ नि सर है, क्रोम युज गर्नु न, क्रोम ठिक छ त। सबै साथीहरूले क्रोम चाहिँ इन्स्टल गर्नु होला आफ्नो डेस्कटपमा है। अनि ए ह्याङ भइरहेछ, ठिक छ सर, एकछिन वेट गर्नु।
यहीमा ह्याङ भयो।
अर्को हाम्रो राज सरको भयो भने के अरे हाम्रो अर्को साथी ए हाम्रो
सर, मैले क्रोमै चलाएको छु सर, हुँदैन, सेम प्रब्लम भइरहेछ।
ओके अहिले सेयर गरौँला राज सर हजुरकोबाट। ए ओके राज लिम्बू सर।
आयो सर, त्यस्तै fail to accept terms of युजै भन्यो सर।
ओके लगइनमा जानुहोस् त।
यसमा गर्दा पनि यो भेरिफाइङ भनेर रोकिन्छ, अगाडि पनि त्यस्तै।
हो हजुरको एकाउन्टै भेरिफाई भएको छैन, भेरिफाई गर्नुपर्छ, भेरिफाई गर्नुहोस् न। राइट हो, ठिक छ। हजुरको किन भेरिफाई मागिरहेको छ नि सर, माथि हेर्नुहोस् त ऊ। हजुरले अब यहाँ सेयर गरेर भेरिफाई नगर्नु होला, हजुरलाई के के माग्छ नि त्यसले। हान्नु हान्नुहोस्, ठिक छ। साथीहरू हेर्नु है, यो इस्यु आउने साथीहरूलाई सबैलाई काम लाग्यो है, यो इस्यु आउने साथीहरू सबैजनालाई काम लाग्छ, हजुरहरूले हेर्नु होला।
यहाँ चाहिँ लगइन भएको देखिनु पर्ने होइन सर, लगइन मात्रै रह्यो फेरि
ओके अब काम गर्नुहोस् त, के देखाउँछ। हजुरले इमेज क्रिएट गर्दा त यता इमेजै थिच्नुपर्छ है सर, त्यो त प्रम्प्ट मात्रै आउँछ त्यहाँ गर्दा।
यसमा सर।
राइट हो, इमेजमा क्रिएट गरेपछि हो। अब लेकिन ठिक छ, लोगो मेलम्ची, जस्ट मेलम्ची छोडिदिनु न यति अहिलेको लागि। ओके एग्री गर्नुहोस् त।
त्यही आयो सर,
किन इस्यु आइरहेछ हजुरको? एकचोटि एकाउन्ट भेरिफाई पनि भयो फेरि है सर।
भेरिफाई भयो तर लगइन मात्रै, लगइनै देखाइरह्यो क्या सर। यहाँ त लग्ड इन भनेर यहाँ मेरो नाम देखिनु पर्ने।
हजुर
मेरो पनि सेम यही छ, मैले गरेको गरेको छु, यो हेर्दै गर्दैछु।
ठिक छ सर, म
तल लगइन गर्नु सर, टेक your choose anywhere, तल लगइन छ नि एउटा ऊ छ नि हजुरलाई तल, राइट हो, त्यहाँ गुगल गर्नु हो, गुगल क्लिक गर्नु तल।
यहाँ यो सर
नै किन काट्नुभएको सर?
नै यो इरर आइरहेको छ, एकैछिन है सर। यसमा पनि त्यही नै हो आउने,
क्लिक गर्नुहोस् त सर,
यतिकै रोकिन्छ सर।
एकछिन सर, एकछिन हुन दिनुहोस् सर। अब ट्राई गर्नुहोस् त। ओके डेस्कटपमा त्यस्तै भयो भन्नुभयो साथीहरूले। अब ठिक छ सरहरू, अब हजुरहरूलाई अहिलेलाई यो क्लासभरिलाई हजुरले च्याट जिपिटीकै प्रयोग गर्नु होला। क्लास सिद्धिसकेपछि यस्तो इस्यु आउने साथीहरूकोमा एनिडेस्कबाट मैले त्यो सबै साथीहरूको पनि सल्भ गराउँ हुन्छ सर।
हुन्छ सर,
अब हजुरले अहिले च्याट जिपिटीबाट काम गरौँ सर।
हुन्छ,
हजुरले सिधै chatgpt.com जाउँ, त्यहाँबाट अहिले काम गरौँ सर, त्यसपछि गरौँला है सर।
हस् सर, हुन्छ।
हुन्छ सर, हुन्छ ल। ओके लगइन त यहाँ पनि लगइनै भनेर देखाइरहेछ सर है। अब यसरी ओके ल ठिक छ, हजुरले यो च्याट जिपिटी प्रयोग गर्नु होला न, chatgpt.com गर्नु होला, यसमा छिटै पनि हुन्छ, जस्ट लिमिट भन्ने हो। आजको क्लासलाई हामीलाई पुगि नै हाल्छ, त्यो केही पनि फरक पर्दैन है। ल ओके साथीहरू, यो च्याट जिपिटीको प्रयोगको सन्दर्भमा यो इमेज क्रिएट गर्ने कुराहरू हामी पछि पनि गर्छौँ। अहिले चाहिँ जस्ट अब हामीलाई कुनै पनि कन्टेन्टहरू बनाउनु पर्यो भने हामीले च्याट जिपिटीको प्रयोग गर्छौँ। मलाई लाग्छ हाम्रो लगभग जोडिनु भएको साथीहरू, मैले त्यहाँ हजुरको यसो प्रोफाइल हेर्दा सबै साथीहरू चाहिँ कुनै न कुनै एउटा बिजनेसमा इन्भल्भ भएको साथीहरू देखेँ है। त्यो भएर एडहरू बनाउनु पर्ने यस्तै यस्तै अवस्थाहरू आउन सक्छ, त्यसकारण च्याट जिपिटीबाटै बनाउने हो सर। जस्तै मैले पनि जति पनि एडहरू बनाउँछु, रिप्लाई म्यासेजहरू क्रिएट गर्ने भनेको च्याट जिपिटीबाटै हो है। जस्तै हजुरलाई यहाँनिर च्याट जिपिटीमा जानुभयो, यसलाई चाहिँ हजुरले एउटा निर्देशन दिएर केही काम गर्नलाई यहाँ भन्नुभयो, जस्तै एआईको जस्तै 5 डेज हो, 5 डेज अनलाइन क्लासको फेसबुक एडिएस होइन, एड्स बनाउनु पर्यो भन्नुभयो भने अब हामीले त्यो फेसबुकमा लेखेर ए त्यो यता मिल्दैन उता बुलेटहरू मिल्दैन त्यो गरिरहनु परेन नि सर। यहाँनिर हेर्नुहोस् त ल, यसले कति मिठो बनाउँछ नि। ए फेसबुक एड सामग्री AI 5 days online class भने एड हेडलाइन यहाँ त राख्ने, 5 दिनमै सिक्नुहोस् एआईको शक्ति। अब यहाँ यसले यस्तो यस्तो राख भन्दै जान्छ। अब समय आयो भविष्यको कदम मिलाउनुहोस्, 5 दिनको अनलाइन क्लास आर्टिफिसियल एआईका आधारभूतदेखि प्रयोगात्मक ज्ञानहरूसम्म भनेर हजुरलाई हेर्नु त basic to advance AI, ChatGPT, Canva, Runway, हाइजनको प्रयोग यसले लगभग मिलायो नि यहाँनिर। अब त सुरु गर्ने मिति कहिले हो, गुगलबाट हुने कि मिटबाट हुने होइन। अब हजुरले यहाँनिर वेबसाइट राखिदिनु भने वेबसाइट राखेर यसले डिजाइन, जस्तै MCH melamchitech.com होइन, melamchitech.com हाम्रो वेबसाइट भयो। त्यसपछि नम्बर 9843429591 हजुरले यति हानिदिनु भयो भने त्यो डिजाइनमा छ नि यो पनि कुराहरू थप्छ क्या। हामीले त्यति धेरै कुरा नलेखे पनि उसले टक्क मिलाइदिइहाल्छ। अब हेर्नुहोस् त यही भिजिट भनेर melamchitech.com contact number पनि यहाँ टक्क राखिदिइहाल्यो। अब सुरु कहिले हुने त, हजुरले एउटा एउटा मिति हानिदिनु भयो त्यहाँ टक्क जान्छ होइन। जस्तो डेट भनिदिनु भयो भने 2082 06 त्यसपछि 6 है, ओके 06। अब हजुरले डेट हानिदिनु भयो भने यसले चट्ट यहाँनिर हेर्नु न, सुरु हुने मिति यति यति यति, ल टक्क। अब यसलाई के गर्न सकिन्छ त, हामी यहाँबाट यति यति सर्लक्क यसरी कपी गर्ने, यहाँबाट कपी गर्ने होइन। त्यसपछि हामीले फेसबुकमा लगेर यसलाई पोस्ट गर्ने। हामीले पोस्ट लेख्नको लागि चाहिँ कुनै यहाँनिर समस्या भएन नि त। च्याट जिपिटीको यो प्रयोग गरिसकेपछि भनेको हामीलाई यो ए यस्तो लेख्ने, कहाँबाट सिम्बल ल्याउने, यो अनि त्यो कन्टेन्टहरू कता कता हाल्ने, के मिल्दैन के मिल्दैन जस्तो प्रोफेसनल देखिन्न, यसले चट्ट जेनेरेट गर्छ। हजुरले मात्र कन्टेन्ट हाल्नु पऱ्यो, क्लास के हो, टाइम कहिले हो, नम्बर के हो, वेबसाइट के हो, हजुरको डिटेल्स के हो, टक्क हान्ने, माथि नेपालीमा हजुरले भनिदिने मलाई यस्तो खालको यसलाई तयार गरिदिए, सर्लक्क रेडी भइहाल्छ, कुनै डाउट भएन हजुरलाई। यो अब हामीले कुनै पनि कन्टेन्टहरू बनाउनको लागि चाहिँ कतैतिरको केही कपी गरिरहनु पर्ने आवश्यक छैन। अब कन्टेन्ट भनेको यहाँबाट गर्ने, हामीले अलिअलि एडिट गर्ने, हामीले हाम्रो प्लेटफर्ममा हाल्ने, कतै नोटबुकमा हाल्ने, अथवा हामीले चाहिँ हाम्रो चाहिँ वर्ड फाइलहरूमा हालेर यसलाई अलिअलि मिलायौँ भने कपिराइट इस्युहरू नै आउन्न। अब त हाम्रो फेसबुकहरू मोनिटाइज हुने पनि छ, कपी गरेर कतैबाट सर्ट कपी गरेर ल्याएर हाल्दाखेरि पछि कपी राइटको इस्यु आउँछ। त्यसकारण अब भनेको हामीले यसलाई प्रयोग गर्ने। त्यसपछि गएर यहाँनिर छ नि हजुरहरूको जस्तै यो छ नि यहाँनिर नोटबुक, अब नोटबुकमा गएर त्यसलाई चाहिँ के गर्ने, कपी गरिदिने। ओके, जसो हजुरले यहाँ यो बनाउनु भयो, यति यति बनाउनु भयो, अब यसलाई हजुरले कपी गरेर यहाँनिर चाहिँ लगेर यहाँनिर यसरी पेस्ट गरिदिनु भयो। अब यसलाई यहाँ लगेर मिलाउनुहोस्, अनि टक्क पछि कपी गर्ने, यसलाई एडिट गर्न मिल्यो, यहाँ के के थप्ने थप्न होइन, हजुरहरूले यसरी मिलाएर यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। च्याट जिपिटीकै प्रयोगबाट चाहिँ हामी यस्ता खालका हामीलाई चाहिने विभिन्न कुराहरू बनाउन सक्ने भयो। लिने इन्फर्मेसनहरू त थाहा नै भइहाल्यो, अरू अरू कुराहरू पनि यसले चाहिँ जेनेरेट गर्छ। जस्तो हजुरलाई अब यो जस्तो 5 days AI online class होइन, जस्तै हजुरलाई अब कन्टेन्ट चाहियो, अब कन्टेन्ट पनि यसले बनाइदिन्छ क्या। जस्तै 5 days AI online class content होइन, हजुरले कन्टेन्ट पनि यसले जेनेरेट गर्छ। अब यो त हामीले कन्टेन्ट सिधै माग्यौँ, कुन कुन कन्टेन्ट हजुरले पढाउने, मलाई यो टपिक्समा चाहिँ कन्टेन्ट बनाइदिए भन्यो भने उसले त्यो अनुसार जेनेरेट गर्ने हो। 5 डेज कन्टेन्टहरू हेर्नुहोस् न, आर्टिफिसियल इन्टेलिजेन्स एआईको अब यसमा चाहिँ के के गर्ने हेर्नु नि त, यसले यसरी जेनेरेट गर्छ नि, कन्टेन्ट यसरी जेनेरेट गर्छ। अनि यहाँनिर तपाईँलाई डिटेल्सहरू पनि टक्क हालिदियो, यसरी टक्क हालेर कन्टेन्टहरू पनि यसले बनाइदियो। भनेको हामीले च्याट जिपिटीको प्रयोग गऱ्यौँ भने खासै दुःख गर्नु परेन। हामीलाई चाहिने इन्फर्मेसनहरू, हामीलाई चाहिने कुनसँग रिलेटेड टाइपको कुराहरू हामीलाई चाहियो, त्यो कुराहरूको लागि चाहिँ हामीले यसलाई मजाले प्रयोग गर्न सक्छौँ यहाँनिर इन्फर्मेसन लिने सन्दर्भमा है। फेरि मैले यहाँनिर न्यू च्याटमा गएँ। अब हजुरलाई यहाँनिर चाहिँ अब अहिले त हामीलाई विशेष गरी कृष्ण सरले चाहिँ ह्यान्ड रेज गर्नुभयो। सर म अब 5 मिनट जति आफू कुरा गरेँ अनि त्यसपछि हजुरको कुरा म सम्बोधन गर्छु है सर। ओके, अब त्यसपछि हजुरहरूलाई जस्तै अब शुभकामना लेख्न आएन, हामीले कसो कपी गरेर बस्नुपर्छ भन्ने छैन होइन। विजयदशमीको भोलि हामीले यो एआईको क्लास गरिसकेपछि अब भोलिबाट भनेको हामीले एउटा प्रोफेसनल टाइपको चाहिँ नि शुभकामना त सबैले सामाजिक हाम्रो फेसबुकबाट चाहिँ हामीले हाल्ने हुनुपर्छ हामी त होइन। कसैले भिडियो बनाएर हाल्नुपर्छ, कसैले चाहिँ ग्राफिक्स बनाएर भने नि हाल्नुपर्छ। त्यसकारण अब जस्तै हजुरलाई चाहिँ दसैँ BIJAYA DASHAIN दशमी 2082 को SHUBHAKAMNA ल शुभकामना। अब यहाँ हामी यहीँ खोज्ने नि, अब यहाँ टाइप कस्तो टाइपको दिन्छ हेर्नु नि ल। यस्तो दियो नि, विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना, यो महान पर्वले तपाईँ र तपाईँको यसलाई कपी गरिदिने। यो मन पर्दैन भने मलाई अलि लामो भन्नु होला, यहाँनिर अलि लामो, ल अलि लामो भन्नु होला, उसले अलि लामो डिजाइनहरू गर्छ होइन। अब हजुरले यहाँनिर मात्र अलिकति निर्देशन दिएपछि अब यसलाई बनाउँदै जान्छ। अब यो पनि होइन, यो कसले दिने त? अब जस्तै MELAMCH Melamchi, okay MELAMCH Melamchi TECH tech and ITSOLUTION solution IT com okay ITCOMPANY कम्पनीले दिने टाइपमा भनौँ ल, एउटा कम्पनीले दिने टाइपमा होइन। अब यो टाइपले हेर्नु त, मेलो टेक एन्ड IT solution परिवारको तर्फबाट सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना गर्दछु होइन। यसरी हेर्नुहोस् न, अब कम्पनीले दिने हो कि, अब दाइले भाइलाई दिने हो कि होइन, अथवा हामी टिचरले चाहिँ दिने हो कि, कस्तो टाइपको चाहिँ हामीले जस्ट प्रम्प्ट दिने हो, यसलाई प्रम्प्ट दिने हो, यसले जेनराइज गर्छ र हामीलाई त्यो टाइपको चाहिँ हामीलाई मन परेन भने प्रम्प्टहरू कन्टिन्यू गर्दै जाने। यसको बेफाइदा भनेको चाहिँ यहाँनिर हामीले एलएम यो चाहिँ हजुरहरूको अहिले प्रयोग त्यहाँ भएन भनेर मैले फेरि यो च्याट जिपिटी सबैको चल्छ त्यो कारणले यता ल्याएँ। यसमा चाहिँ लिमिटेसन हुन्छ। अब हामीले 2-5 वटा गरिसकेपछि लिमिट हुन्छ, एक दिनको लागि यसले त्यो पुग्छ होइन, अर्को दिन कुर्नुपर्ने हुन्छ। तर एलएम एरिनामा गएर हजुरले त्यो खालको चाहिँ कुर्नु पर्दैन। यसलाई मैले हजुरहरूको त्यो समस्या समाधान गरौँला है। ओके, यसरी हजुरहरूलाई चाहिने जे पनि हजुरहरूले यहाँ पाउनुहुने भयो है, कुनै पनि हामीलाई इस्यु भएन। अब यसरी चाहिँ हजुरले मजाले प्रयोग गर्न सक्नुहुन्छ, यहाँनिर केही समस्या भएन। अब यहाँनिर गएर मैले फेरि हजुरलाई अब न्यू च्याटमा गएँ है, न्यू च्याटमा गएँ। न्यू च्याटमा गएपछि यहाँनिर क्रिएट इमेजमा थिच्दिएँ। यहाँनिर हजुरले इमेज क्रिएट गर्नको लागि जस्तै NEPAL नेपालको एउटा गाउँमा बुढा बा र आमा DASHAIN दसैँमा आफ्नो छोरा घर नआएकोले दुखी हुँदै गफ गर्दै गरेको इमेज होइन, इमेज क्रिएट। ल यति भनिदियो भने यसले जेनेरेट गर्दै गर्छ है। ओके, अब यसले जेनेरेट गर्दै गर्छ। यहाँनिर हजुरले यसरी इमेज जेनेरेट गर्न सक्नुहुन्छ, प्रम्प्टहरू दिएर हजुरलाई चाहिने कस्तो टाइपको फोटोहरू बनाउने। अब मैले भनिहालेँ नि, हजुरसँग पुरानो फोटो छ, हाम्रो घरमा चाहिँ बाआमाहरूको अथवा पहिला पहिला क्यामेरामा खिचेको फोटोहरू छ। यहाँनिर हजुरले के गर्ने, जस्ट यहाँनिर इमेजमा जानु होला, यहाँनिर एड इमेज गरिदिने। एड इमेज गरेर हजुरसँग भएको पुरानो फोटो, पुरानो एउटा फोटो छ भने यहाँ मेरो फोटै भएन ठ्याक्कै, त्यो पुरानो फोटोलाई हजुरले चाहिँ नि टक्क लाएर अहिलेको चाहिँ उसमा एकदम सफा गरेर टक्क अहिले एउटा हाम्रो फोटो के भन्ने एउटा उसले चाहिँ पुरै त्यस्तो फोटोहरू बनाएर पैसा कमाइरहेको छ क्या। यसले त्यसले यही प्रयोगबाट बनाउँछ, त्यसपछि त्यसलाई चाहिँ उसले बेच्छ, बनाएर उसले फ्रेम बनाएर लगिदिन्छ है। त्यो टाइपले पनि हजुरले यहाँ इमेज हालेर त्यो क्रिएट गर्न सक्नुहुन्छ क्या। यहाँ कुनै पनि इमेज हाल्ने, त्यो इमेजलाई हजुरले चाहिँ के गर भन्ने होइन, त्यसलाई चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यो हामी ग्राफिक्सको टाइममा पनि गर्छौँ। अहिले एउटा फोटो यो जेनेरेट भएको छ यो टाइम हेर्नु त। यो हजुरले च्याट जिपिटी 5 लिनुभयो भने चाहिँ फेरि के हुन्छ भने यो फास्ट हुन्छ है, अपग्रेड यो फास्ट हुन्छ। अहिले त हामी फ्री, हामीलाई अहिलेसम्म फ्री नै युज गर्नु होला, एलएम एरिना नै हामीलाई टु मच यदि भए पुग्छ, यही गर्नु होला। थोरै समय यसलाई गरौँ, त्यसपछि हामी आजको अडियोको कन्टेन्टमा एकदम फोकस गरौँ ल।
हजुरहरूले पनि प्र्याक्टिस गर्नु होला। म अब रेकर्डेड पनि छ यहाँनिर, अब तैपनि पछि रेकर्ड हेर्नलाई हजुरहरूलाई अलिक बोर हुनसक्छ, लामो 1-1.5 घन्टा 2 घन्टाको अडियो के अरे भिडियो, त्योभन्दा चाहिँ बेटर भनेको चाहिँ हजुरले अहिले नै राम्रोसँग बुझ्दा बेटर हुन्छ। ल त्यहाँ जेनेरेट हुँदै गर्छ है साथीहरू। म हजुरहरूलाई यहाँनिर सबै साथीहरूले जस्तै मैले यहाँ यो ओपन गरेँ, यहाँनिर अर्को एउटा यो खोल्नुहोस् त हजुरले, अर्को विन्डोज, हजुरले क्रोममा गएर अर्को विन्डोज खोलेर अर्को विन्डो, ए ल हेर्नुहोस् न, यो फोटो जेनेरेट भयो। यसलाई ल हेर्नु न, एउटा हामीले के भनेको थियौँ, नेपालको एउटा गाउँमा बुढा बा र आमा दसैँमा आफ्नो छोरा घर नआएको भएर होइन हुँदै गफ गर्दै चाहिँ दुःखी भएको एउटा इमेज भन्यो नि, यो इमेज हेर्नु अब टक्क डाउनलोड गर्न मिल्यो, यसलाई प्रयोग गर्न सक्यो नि त। हामीले कुनै पनि एउटा कन्टेन्टमा लगेर इमेज प्रयोग गर्न सक्छौँ, यो कसैसँग रिलेटेड हुन्न हो होइन। यसलाई अलिअलि हजुरले गएर क्यानभातिर लगेर अलिअलि एडिट गर्नुभयो भने अब खासै कपिराइटको इस्यु पनि आउन्न है। अब खासै अहिलेसम्म एआई जेनेरेट फोटोहरूलाई कपिराइटको इस्यु चाहिँ छैन होइन, यो म्युजिकहरूलाई चाहिँ कपिराइट हुने भन्ने खालको छ। कति राम्रो खालको चट्ट जेनेरेट भएको छ नि हेर्नु न फोटोहरू है। ओके ल ठिक छ, फोटो जेनेरेट गर्ने कुरा त थप पनि पर्छ। जस्ट अहिले च्याट जिपिटीको प्रयोगबाट एउटा, त्यसपछि च्याट जिपिटीको प्रयोगको अर्को एउटा रमाइलो पक्ष, सबैलाई काम लाग्ने पक्ष म सिकाउँछु हजुरहरूलाई। त्यो पछि हामी अडियोमा जाउँला। अब हजुरहरूलाई 10-15 मिनट क्लास एक्सटेन्ड गरौँला, कुनै उ छैन। हजुरले च्याट जिपिटीको तल आउनु होला, च्याट जिपिटीभन्दा तल हजुरले सोराभन्दा मुनि हेर्नु त जिपिटिएस भन्ने छ, हजुरहरूले देख्नुभयो जिपिटिएस भन्ने? यसो हजुरले थम गर्नु होला ल, देख्नु भएको छ भने, हजुरले बुझ्नु भएको छ भने थम गर्नु हो के राइट। ल यहाँनिर जिपिटिएसमा एकपटक क्लिक गर्नुहोस्। ओके सरहरू, ल जिपिटिएसमा एकपटक क्लिक गर्नुहोस् त हजुरले। यहाँ क्लिक गरिसकेपछि हजुरलाई यहाँ एउटा सर्च गर्न आउँछ। सर्चमा गएर हजुरले एआई पण्डित एस्ट्रोलोजी हरोस्कोप कुण्डली भन्ने छ यहाँनिर, हजुरलाई एआई पण्डित भन्ने, अथवा त्यहाँ एआई पण्डित देखिनु भएन भने हजुरले चाहिँ त्यहाँ एआई पण्डित भनेर उ गर्नु होला, टाइप गर्नु होला, एआई पण्डित भनेर टाइप गर्नु होला है। एआई पण्डित भनेर टाइप गरिसकेपछि हजुरलाई चाहिँ आफ्नो केसँग रिलेटेड खालको चाहिँ अब यहाँ जन्मकुण्डली हेर्नु पर्यो। हाम्रो यति क्लास लिने साथी सरहरूमा कोही ज्योतिषको ज्ञान भएको सरहरू नै हुनुहुन्छ होला, उहाँहरूलाई पनि यो बाट कतिको यसले फ्याक्ट खालको चाहिँ दिन्छ, हजुरहरूले यहाँबाट प्र्याक्टिस गर्नु होला है त। यो क्लास सिद्धिएपछि प्र्याक्टिस गर्नु होला। पछि हजुरले च्याट जिपिटीमा जिपिटिएसमा जानु होला। जिपिटिएसमा गइसकेपछि यहाँनिर हजुरले के सर्च गर्नु होला भन्दाखेरि एआई पण्डित एस्ट्रोलोजी भनेर सर्च गर्नु होला। त्यसपछि हजुरले चाहिँ आफ्नो एस्ट्रोलोजी अब ज्योतिषको केसँग रिलेटेड हेर्ने होइन, यो प्रिडिक्ट अबाउट my overall लाइफमा क्लिक गर्नु होइन। यसमा गर्नुभयो भने सबै हजुरको ओभरअल लाइफ हुने आउने भयो। यसले भनेको चाहिँ नि हजुरको कुण्डली बनाउने हो, हजुरको जन्ममिति, जन्मस्थान, समयलाई क्यालकुलेसन गर्छ। त्यसको आधारमा चाहिँ यसले के गर्छ भने कुण्डली बनाएर हजुरको चाहिँ पुरै त्यो फलहरू यसले चाहिँ बनाउँछ, ग्रहहरूको फलहरू जेनेरेट गर्छ। हजुरहरूले यहाँनिर भनेको अनुसार निर्देशन माग्दै जानु होला। यसले अलिक ढिला खुलिरहेको छ मेरोमा। यो चाहिँ च्याट जिपिटीमा मात्रै छ ल, त्यहाँनिर गएर हेर्नु होला। ओके गोविन्द सर, यो खुल्दै गर्दा गोविन्द सरको कुरा लिएँ मैले। ल हजुरले एकचोटि ल बोल्नुहोस् त सर, माइक अन गरेर। Govinda sir, Govinda sir hand raise भएको छ हजुरको, केही भन्न खोज्नु भएको छ भने बोल्नुहोस् त।
होइन सर, मैले भइरहेछ भनेर ह्यान्ड रेज गरेको।
ए okay sir, okay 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 sir, ठिक छ, हस् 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 सर, हस् हस्, ओके सर, ल ठिक छ। ओके यहाँनिर एकदम खुलिरहेको छैन, ल यो खुल्दै गर्छ।
हजुरहरूको खुल्यो भने हजुरहरूले त्यसले निर्देशन दिए भने चाहिँ ओके ओके खुल्यो खुल्यो, ल खुल्दैछ। अब यहाँनिर हजुरलाई हेर्नुहोस् त, यो च्याट यो जिपिटिएसमा जानुभयो, त्यसपछि हजुरले त्यहाँ सर्च गर्नुभयो, के सर्च गर्नुभयो भने एआई पण्डित भन्ने। त्यसपछि हजुरसँग के माग्यो भने नि माथि हेर्नुहोस् त यहाँनिर हजुरले please tell me your preferred language होइन, हजुरले कुन ल्याङ्ग्वेज क्रिएट गर्ने, हजुरले यहाँनिर नेपाली भनेर NEPALI Nepali भनेर एकचोटि इन्टर थिचिदिनु होला। धन्यवाद होइन, हामीले नेपाली भाषा गरेको छौँ भन्यो। अब यसलाई हामीले हाल्नुपर्ने इन्फर्मेसन भनेको के हेर्नुहोस् त, नाम हाल्नु पऱ्यो हजुरले, लिङ्ग हाल्नु पऱ्यो, जन्ममिति एकुरेट हाल्नु पऱ्यो, त्यसपछि गएर हजुरले समय हाल्नु पऱ्यो र स्थान हाल्नु पऱ्यो। ल जस्तो हेर्नु है त, अब हजुरले एकवटा गरी हाल्नु भयो नि भयो, अब स्ल्यास दिँदै जाँदा भयो नि भयो। मैले यो रामकाजी लेखेँ, त्यसपछि अब मेल लेखेँ होइन, पुरुष, त्यसपछि गएर उ त्यो डेटको फर्मेट हेर्नुहोस् त, उसले चाहिँ केमा जन्म मिति भने चाहिँ आजको मिति। ओके, अब हजुरले ऊ नै लेख्नुभयो भने हुन्छ नेपालीमा, 2045 ओके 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 03/07, ल यो हालेँ, कमा दिँदै गर्नुभयो नि भयो, यहाँनिर स्ल्यास दिँदै गर्नुभयो नि भयो। त्यसपछि जन्ममिति नै हालेँ मैले। अब समय है 1.30, ओके समय उसले केमा कसरी मागेको छ, ओके our 1.30 लेखिदिएँ मैले। ल त्यसपछि उसले चाहिँ NELAMCHILMG Sindhupalchok SINDHUPALCH, okay ल यति डिटेल्स हानेर मैले यसलाई पठाइदिएँ। हजुरहरू पनि क्यालकुलेसन के अरे गर्नु होला त्यहाँनिर चाहिँ नि मिलायो कि मिलाएन होइन। ओके, अब यसले के भन्यो भन्दाखेरि नि उदाहरण होइन, 19 मार्च यतिमा के तपाईँ आफ्नो जन्ममिति पुनः भन्न सक्नुहुन्छ भन्यो। यसलाई चाहिँ अब यसले इङ्ग्लिस डेटमा माग्यो जस्तो लाग्यो, जस्तै 1988 स्ल्यास ल 06/21 होइन। हजुरहरूको हान्नुहोस् त ल, मेरो त लिमिट भयो, यहाँनिर लिमिट भयो। ओके, एकचोटि 2045 03 okay 07, okay you have enter limit भयो, मेरो लिमिट भयो। हजुरहरूको यसरी चाहिँ यो हान्दै जानु होला। यसरी जन्ममिति यति हानिसकेपछि अनि हजुरहरू अगाडि बढ्दै बढ्दै जानुभयो भने डिटेल्स हजुरहरूको देखाउँदै जान्छ। कुनै साथीले हान्नु भएको छ भने देखाउन पनि सक्नुहुन्छ स्क्रिन सेयर गरेर। हजुरहरूले यसलाई प्रयोग गर्नु होला है, एआई पण्डित यो प्रयोग गर्नु होला आफ्नो चाहिँ। हजुरहरूले कुनै बेला चाहिँ आफ्नो अब यसले पनि अब 100% एकदमै राइट भन्न त सकिन्न, लगभग ज्योतिषले पनि एउटा सफ्टवेयरहरूकै प्रयोग गर्ने हो, गुगलकै कुनै पनि सफ्टवेयरहरूलाई प्रयोग गरेर चाहिँ त्यो कुण्डली बनाउने हो होइन। यहाँ पनि अब त्यही तरिकाले चाहिँ यसले चाहिँ हुन्छ। ओके, ह्यान्ड रेज गर्नुभएको छ Shiv Karki sir. Okay sir, एकचोटि गर्नुहोस् त ल, हजुरले बोल्नुहोस् त। ओके, ह्यान्ड रेज गर्नुभएको छ।
सर त्यो उसमा सरले चाहिँ थोरै त्यो हजुरले त्यो हुन त हजुरले सही त्यो या बिर्सिनु भयो, याद गर्नु होला। त्यो डेट फर्मेट मिलाएको थिएन कि सर, त्यसमा सुरुमा डेट राख्ने, मन्थ अनि इयर भनेको थियो।
ए ए ए ओके सर, ओके मैले हेरिहालेँ है सर, डेट फर्मेट नमिल्दैन।
त्यही कतिवटा छ।
अनि त्यो भयो भने त्यसले मान्छ कि जस्तो लाग्यो sir।
Okay okay sir, okay okay. यसले चाहिँ के माग्यो, डे मन्थ इयर भन्यो है sir. Okay, day month year, ल okay 0 okay 7/04 ल 2045 होइन। मेरो त्यही भनिरहेको छ सर यो। हजुरहरूको प्र्याक्टिस गर्नु होला है, हजुरहरूको प्र्याक्टिस गर्नु होला ल, हजुरहरूको प्र्याक्टिस गर्नु होला। मैले कन्सेप्ट यसो भने हजुरहरूलाई, हजुरहरूको प्र्याक्टिस गर्नु होला। त्यहाँनिर चाहिँ हजुरहरूले आफ्नो जन्म कुण्डली हरेक कुराहरू चाहिँ त्यहाँबाट एआई पण्डितको प्रयोग गरेर एआईसँग आफ्नो चाहिँ हेर्न सक्नुहुन्छ, ज्योतिषलाई सोधिरहनु परेन।
होइन। त्यहाँनिर हजुरको चाहिँ धेरै कुराहरू छ त्यहाँ भित्र छिर्नुभयो भने। ओके, त्यसपछि भनेको आज हामी अब धेरै यतातिर पनि नबस्छौँ, अडियो क्रिएसनमा जान्छौँ है। सरहरूलाई मैले अर्को एउटा इन्टरफेस खोल्नलाई भने, हजुरलाई अर्को क्रोम खोल्नलाई भने एकचोटि हजुरहरूले खोल्नु होला। क्रोममा गएर हजुरले के लेख्नु होला भन्दाखेरि गुगल AI STUDIO studio, हजुरहरूले यो टाइप गर्नुहोस् त, गुगल एआई स्टुडियो। हजुरहरूलाई मैले त्यो लिङ्क उसमा पनि हालिदिएँ, के अरे हाम्रो क्लासको च्याट बक्समा पनि राखिदिन्छु, त्यहाँबाट पनि कपी गरेर हजुरहरूले गर्न सक्नुहुन्छ है त। फर्स्टमै छ हजुरहरूलाई गुगल एआई स्टुडियो भनेर, यहाँनिर हजुरले क्लिक गर्नुहोला। यस्तो खालको एउटा इन्टरफेस खुल्छ है। अब यहाँनिर हजुरलाई मैले आज सिकाउने भनेको चाहिँ यहाँनिर तल छ नि हजुरलाई generate native speech with Gemini होइन, यो यसमा क्लिक गर्नुहोला। त्यसपछि भनेको हजुरले यहाँनिर चाहिँ यसले चाहिँ अडियोहरू यसले जेनेरेट गर्छ। अहिले जति पनि बिबिसी छ नि हजुरहरूले, बिबिसी चाहिँ अहिले गुगल एआई स्टुडियोबाट जेनेरेट भएको भोइसहरू बजिरहेको हुन्छ। अहिले एफएमहरू चलाउनको लागि पनि हामीलाई अहिले त्यहाँ चाहिँ स्टुडियोमा गएर समाचार वाचन गरिरहनु पर्दैन है। अब भनेको गुगल एआई स्टुडियो टक्कै टेस्ट दिने हो, उसले जेनेरेट गर्छ अडियो। अब कस्तो अडियो जेनेरेट गर्ने हजुरले माथि स्टाइल इन्स्ट्रक्सन भन्ने हुन्छ, यो स्टाइल इन्स्ट्रक्सनमा कस्तो टाइपको गर्ने भनेर यहाँ दिन्छ। अनि त्यसपछि हजुरहरूलाई मैले सरसर्ती यसको बारेमा थोरै बताउँछु। हजुरले लगभग खोल्नु भएको होला यो, हजुरले यहाँनिर हेर्नुहोस् त, यहाँ सिङ्गल अडियो भन्ने छ, त्यसपछि मल्टी स्पिकर अडियो भन्ने छ। यो मल्टीले चाहिँ अहिले धेरै राम्रोसँग काम चाहिँ गरेको छैन है, तैपनि यसलाई प्रयोग गर्न हामीले सक्छौँ। यहाँनिर मल्टी भनेको चाहिँ के हुन्छ भने स्पिकर क्या, दुईवटा संवाद टाइपको हुन्छ नि, हजुरले यहाँ पिस पिस त्यो डायलगहरूलाई हाल्दै गएपछि त्यसरी जेनेरेट हुन्छ है। त्योभन्दा अगाडि मैले हजुरलाई यहाँनिर चाहिँ अहिले अडियो यो ऊ गर्न सिकाएँ, जस्ट सिङ्गल स्पिकर अडियो है। एकचोटि फेरि रिपिट गरेँ, ब्याक गरेर हजुरले गुगल एआई स्टुडियो भनेर सर्च गर्नुभयो, त्यसपछि यो खालको इन्टरफेस खुल्यो, सुरुको इन्टरफेस, यहाँ क्लिक गर्नुभयो, त्यसपछि यो टाइपको इन्टरफेस खुल्छ हजुरको। मेरो एकचोटि खुलिसकेको छ है, त्यो भएर हजुरलाई लगइन माग्न सक्छ। कसैलाई लगइन माग्यो भने हजुरले के गर्नुपर्छ, गुगल कन्टिन्यू गर्नुपर्छ। मैले चाहिँ यो लगइन भइसकेको छ, एकपटक यहाँ खोलिसकेको छ, त्यो कारणले हजुरहरूकोमा माग्न सक्छ त्यो टाइपले। अनि त्यसपछि यहाँ जेनेरेट गर्न हजुरहरूले यो थर्डमा छ नि, यो थर्डको Gemini native speech with Gemini यो हजुरले गरिदिनु होला। यो गरिसकेपछि हजुरले फर्स्ट यहाँनिर छ नि यो मोडमा आउनु होला, टक्क यो मोडमा आएपछि हजुरले यहाँ क्लिक गर्नु होला। यहाँनिर के छ, सिङ्गल स्पिकर। ओके, सिङ्गल स्पिकरमा क्लिक गर्नु होला। सिङ्गल स्पिकरमा क्लिक गरिसकेपछि भनेको यहाँनिर त्यहीभन्दा तल छ हजुरलाई भोइस के, यो भोइस चाहिँ हजुरले कस्तो टाइपको भोइस चाहिँ जेनेरेट गर्ने। यहाँनिर धेरै टाइपका भोइसहरू छन्, लेडिज भोइस, अलि लाउड भोइस होइन, अलिक कमान्डिङ भोइस। यहाँ हजुरले एकचोटि क्लिक गर्नु भने बज्छ क्या।
What do you want to explore? What do you want to explore?
अहिले मैले बजाएको त हजुरले त्यहाँ सुन्नुहुन्न, सायद यता बजाएको सुन्नुहुन्न, डाउनलोड गर्नुपर्छ। मैले बजाएको साउन्ड सुन्नु भएको छ सरहरू? छ भने यसो थम्प गर्नु त। ए छैन सर, ओके, यो सुनिन्न है सर। अब हजुरहरूले चाहिँ बजाउनु भयो भने सुन्छ त्यहाँनिर।
What sparks your interest?
अनि हजुरले यहाँ
What kind of masterpiece are we aiming for?
ल ओके, यो एउटा मैले चाहिँ यहाँ फिमेल भोइस
Ready to make something amazing?
यो okay, ल यो मैले क्यालोरीको चाहिँ एउटा यो आवाजलाई चाहिँ यहाँनिर सेलेक्ट गर्ने, मैले यो महिलाको फिमेल भोइस हो है।
What kind of project are you thinking of?
अब सरहरूलाई मैले कहाँ लगेँ भन्दाखेरि यहाँनिर अब हामीलाई के चाहियो भने टेस्ट चाहियो, त्यो टेस्टले चाहिँ अडियो बनाउने चाहियो। अनि माथि हामीले कस्तो टाइपको अडियो बनाउने यो पनि म अहिले सिकाउँछु हजुरलाई, स्टाइलहरू कुन स्टाइलमा दियो भने के आउने भन्ने टाइपको त्यो म भन्छु हजुरलाई। अब यहाँनिर अलिकति टेस्ट ल्याउँ है, त्यो टेस्ट चाहिँ के ल्याउँ भन्दा यहाँनिर मैले आज कुन खोलेँ भन्दा रातो पार्टी। ओके, हजुरले कुनै टेस्ट ल्याउन सक्नुभयो, मैले जस्ट रातो पार्टीको एउटा न्युज ल्याएर यहाँनिर चाहिँ हजुरलाई मैले जस्ट उ गर्न खोजेँ। जस्तै आजको लेटेस्ट न्युजै हालिदिउँ न होइन, स्वास्थ्य मन्त्री बन्न राजीनामा, न मन्त्री न अतिरिक्त सचिव। ओके ल, आजको हट न्युजै हालिदिउँ यहाँनिर। यो हालिदिइसकेपछि अब त्यसपछि यसको फुल न्युजहरू है कपी गर्नु यहाँनिर। यसलाई ओपन गर्छु म, एडै धेरै आउँछ। त्यसपछि कहाँ छ त न्युज? ओके, मैले टेस्ट कपी गरेँ है सरहरू। त्यसपछि यो कपी गरेँ। हजुरहरूले कुनै अडियोहरू जस्ट मैले यो अहिले ल पुरै अडियो चाहिँ यति कपी गर्ने, अब जेनेरेट हुन टाइम त लाग्छ। ल यति टेस्ट चाहिँ यहाँबाट जेनेरेट गरौँ है। यति टेस्ट ल्यायौँ। एउटा के छ भन्नु होला भने न्युज छ। यति न्युज चाहिँ अब हामीले टेस्टको न्युज अब एफएमहरूमा अथवा रेडियोहरूमा वाचन गर्ने नि हेरेरै पढ्ने हो। अब किन हामीलाई हेरेर पढेर त्यहाँ गरिरहनु पऱ्यो? हामीले टेस्ट तयार गर्छौँ र यहाँनिर यसलाई जेनेरेट गर्न लान्छौँ र त्यसलाई चाहिँ हामी लाइभमा बजाउँछौँ। अब हजुरले यहाँनिर गएर रन गरिदिनु होला, यो जेनेरेट हुन्छ। यहाँनिर यसले टाइम लिन्छ। अब यो अलिकति लेन्दी पनि छ, यो न्युज अलि लेन्दी छ, त्यो भएर ल यहाँ जेनेरेट हुँदै गर्छ। यहाँनिर हजुर यो गर्नु होला, यहाँनिर बुझ्नु भएको छैन भने एकचोटि ह्यान्ड रेज गर्नु होला, यो बुझ्नै पर्छ। गुगल एआई स्टुडियो भनेको एकदम युज गर्न जान्नै पर्छ। हामीले अडियोहरू जेनेरेट गर्नलाई हजुरलाई जस्तै यहाँनिर अलिकति ब्लन्डर मिस्टेक भयो, मैले त्यो एउटा उ गर्नुपर्ने रहेछ, लामो हालिदिएँ क्या, छोटो हालेर जुन हजुरहरूलाई अब शुभकामना यति बेला लेटेस्ट भनेको हामीलाई के त एउटा अडियोमा चाहिँ शुभकामना बनाएर हामीले एउटा ब्यानर बनाएर ब्यानरको ब्याकग्राउन्डमा चाहिँ शुभकामना हाल्नुपर्ने अवस्था आउँछ नि होइन। त्यो शुभकामना पनि हजुरले बोलेर बस्नु परेन कि, अब यसलाई नै जेनेरेट गर्न लाउँ। जस्तै अहिले च्याट जिपिटीमा हामीले एउटा ओके च्याट जिपिटीमा गएर यहाँनिर एउटा उ ल्याउँ है त, दसैँको शुभकामना। यहाँ लिमिट भइसकेको छ मेरो, यहाँनिरबाट ल्याउनु नल्याउँ, अब यहाँ यसमै आएँ म ल। यहाँनिर आएर मैले न्युज गरेँ, च्याट जिपिटी लिमिट हुन्छ, यो नै बेटर छ है साथीहरू। ल TASHAN दसैँको SHUBHAMNA शुभकामना by MELAMCHINGTECS Tech ITSOLUTIONS। Hand raise गर्नु होला है सरहरू, बुझ्नुपर्छ, बिस्तारै बुझ्छौँ हामी। ओके, दसैँको शुभकामना के भन्नु मेलम्ची टेक एन्ड IT परिवारको तर्फबाट। ल यति मात्रै हालिदिनु पाएको भए अहिले छिटै हुने रहेछ, अब त्यो दिइहाल्यौँ। यसलाई अहिले पछि लाउँला है त, लामो छ। हजुरहरूले जेनेरेट गर्नुहोस् त। म च्याट बक्समा त्यो हाम्रो मैले अहिले भर्खरको अडियो के अरे यो स्क्रिप्ट यहाँ राखिदिएँ, त्यसलाई कपी गरेर बनाउनुहोस् त ल। थोरै छ त्यो विजयादशमीको शुभकामना, त्यसलाई अडियो जेनेरेट गर्नुहोस् त। आफ्नो भोइस ल्याङ्ग्वेज, ए ठिक छ, आफ्नो भोइस छ नि, आफ्नो भोइस चाहिँ यहाँबाट हुन्न सर, त्यसको लागि पनि म भन्छु हजुरलाई आफ्नो भोइसबाट अर्कोको भोइसमा त्यसलाई चाहिँ भोइस चेन्ज गर्ने त्यो अर्को टुल्स छ। अहिले हजुरले यति मात्रै बुझौँ, यहाँनिर अरू कुरा मैले हजुरलाई भन्छु फेरि। टेस्टबाट अडियो जेनेरेट गर्नको लागि चाहिँ यहाँनिर प्रयोग गरौँ। यसले प्रोफेसनल अडियो आउँछ सर। यहाँनिर हामीलाई कुनै चाहिँ अब त्यो उ चाहिएन अडियो, हामीसँग कुनै टेस्ट भएपछि त्यो टेस्टलाई चाहिँ यसले मजाले दिन्छ।
स्वास्थ्य मन्त्री बन्न राजीनामा।
ओके ल, अब यो मेरो यहाँनिर भइसकेको छ, म हजुरलाई अब डाउनलोड गर्छु है। यो डाउनलोड गरेँ, लगभग 11.8 MB को यो डाउनलोड भयो। अब मैले हजुरलाई यो बजाउँछु।
हजुरहरूले यहाँ हेर्नु होला है त। डाउनलोड भन्छ त्यहाँनिर, डाउनलोडमा गएर मैले डाउनलोड गरिसकेँ। त्यो अहिले हामीले दिएको न्युजको अडियो हेर्नुहोस् ल।
स्वास्थ्य मन्त्री बन्न राजीनामा, न मन्त्री न अतिरिक्त सचिव। काठमाडौँ। आइतबार बिहानैदेखि प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा थपिने 5 जना मन्त्रीको नाम चर्चामा रह्यो, जहाँ डाक्टर सङ्गीता कौशल मिश्राको पनि नाम थियो। तर सोमबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि सुधार र कानून तथा न्याय मन्त्रीमा पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, कृषि मन्त्रीमा डाक्टर मदन परियार र सञ्चार, सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल मन्त्री हुन सके। मिश्राको नाम आएन। आइतबार साँझ नै प्रधानमन्त्री कार्कीले 5 जना मन्त्रीको नाम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्।
ल हेर्नुहोस् त कति राम्रो प्रोफेसनल साउन्ड आयो नि यहाँनिर। अब हामीलाई एफएमको लागि चाहिँ एउटा न्युज बजाउनु पऱ्यो भने हामीले यो खालको चाहिँ के अरे उसमा गएर लाइभ बस्नु परेन होइन, एउटा अडियोलाई चाहिँ जेनेरेट गरेर ठिक्क गर्नलाई भइहाल्यो। यसरी जेनेरेट गर्छ यसले 10 मिनटसम्मको अडियोहरू जेनेरेट गर्छ। दिनमा त्यही 10वटा जस्तो अडियोहरू जेनेरेट गर्छ, धेरै पनि गर्दैन। फेरि अब अहिले चाहिँ पहिला के हुन्थ्यो भन्नु होला भने जिमेल, एउटा जिमेलमा बनाइसकेपछि अर्को, ओके सर, सुरेश सन्त्याल सरलाई ओके सर हुन्छ, योभन्दा इफेक्टिभ खालका कुराहरू नि म भन्छु सर, ठिक छ। ओके, अब यहाँनिर चाहिँ हजुरहरूलाई यो किनभने पहिला चाहिँ के हुन्थ्यो भने 5वटा जति इमेल बनाउने, जिमेल बनाउने, जिमेलमा फरक पछि लिमिट भएपछि अर्कोमा, अहिले त्यस्तो हुन्न। हजुरले एउटा डिभाइसमा मेल हान्नु भएको छ नि, यसले त्यस्तो डिटेक्ट गर्छ कि एउटामा लिमिट भइसकेपछि त्यो अरू जिमेल बनाउनुहोस्, हजुरको जुनसुकै त्यो पिसीमा अथवा चाहिँ एन्ड्रोइड आइओएसमा प्रयोग गर्नुभयो भने पनि त्यसले चाहिँ त्यो गर्ने भएको छ ल। त्यो चाहिँ हामीले ठिक्क प्रयोग गर्नुपर्ने भयो। ओके, यसरी अडियोहरू क्रिएट गर्ने भयो। त्यसपछि अब अर्को अडियो, यसलाई मैले फालेँ होइन, हजुरले बुझ्नुहुन्छ है, फेरि एकचोटि रिपिट गरेँ मैले। यहाँ जाने भइहाल्यो हजुरले, यहाँनिर गएर हजुरले साउन्ड यो सिङ्गल गर्ने, मल्टी गर्नको लागि हजुरलाई यहाँनिर यहाँ हेर्नु त, यहाँ स्पिकर छ नि, मल्टी गरेर हजुरले दुईवटा कन्भर्सेसन गर्नु छ भने पनि फर्स्ट स्पिकरले के भन्छ उसले बोलेको कुराहरूलाई यहाँनिर डायलगलाई यहाँ राख्ने होइन, त्यसपछि स्पिकर सेकेन्डले भन्छ डायलग के हो त्यो यहाँ राख्ने, अनि यहाँ पनि हजुरलाई स्पिकर एउटा केटाको स्पिक होइन, अर्को महिला, एउटा पुरुष, हामीले त्यसरी राख्न सक्छौँ। जस्तै मैले यहाँनिर अघि एउटा महिलाले बोलेको राखेको थिएँ ल, अब शुभकामना एउटा म
Got a project in mind?
What do you want to explore?
What sparks your interest?
What kind of masterpiece?
What's a skill you'd
What kind of problem could we solve?
यो राखेँ मैले अहिले हजुरहरूलाई पठाएको एउटा यो शुभकामना है, यो जेनेरेट गर्नलाई यसलाई दिएँ, हेर्नुहोस् है त, यो छोटो छ, धेरै धेरै बेर लाग्दैन। हजुरले के गर्ने भने यहाँ टेस्ट कपी गरिदिने, त्यसपछि यहाँ गएर रन गर्ने, अरू केही गर्ने है, यहाँनिर रन गर्ने, यो कम्प्लिट भएपछि स्टप यहाँनिर हुन्छ, यहाँ हजुरलाई तिनवटा डट दिन्छ, रेडी भइसकेपछि त्यो तिनवटा डटबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड गर्दा हजुरलाई कुनै उयो लाग्दैन, त्यहाँ केही माग्दैन, सिधै डाउनलोड हुन्छ MP3मा। अब हजुरहरूलाई
मेलम्ची टेक अनि IT solutions परिवारतर्फबाट तपाईंहरू सबैमा
ओके, यहाँनिर मैले डाउनलोड गरेँ है त, हेर्नुहोस्।
मेलम्ची टेक अनि IT solutions परिवारतर्फबाट तपाईंहरू सबैमा विजया दशमी 2081 को हार्दिक मंगलमय शुभकामना। यस महान पर्वले ल्याउने सुख, शान्ति, समृद्धि र नयाँ उमङ्गले हाम्रो जीवन, परिवार र व्यवसायलाई अझ नयाँ उचाइमा पुगोस् भन्ने हाम्रो कामना छ। जस्तै दशैंले असत्यमाथि सत्यको विजयको सन्देश दिन्छ, त्यस्तै हाम्रो प्रविधि र नवप्रवर्तनले तपाईंको जीवनलाई अझ सहज, स्मार्ट र ऊर्जाशील बनाउन सदा तयार रहनेछ। तपाईंको विश्वास हाम्रो प्रेरणा, तपाईंको प्रवर्धन हाम्रो सफलताको आधार। Melamchi Tech and IT Solutions, सधैँ तपाईंको डिजिटल साथी।
ल हेर्नुहोस् त, च्याट जिपिटीबाटै बनाएको यो खालको शुभकामना, च्याट जिपिटी अथवा के अरे हाम्रो एआईबाटै बनाएको चाहिँ यो खालको भोइस होइन। अब हामीलाई यति सोचेर यति कुरा लेख्नलाई पनि त टाइम लाग्थ्यो नि, च्याट जिपिटीले हामीलाई चाहिने कुरा यति चाँडै यो टाइपको चाहिँ एउटा शुभकामना यसैले जेनेरेट गरिदियो। कति प्रोफेसनल टाइपमा जेनेरेट छ नि, टक्क एउटा कम्पनीले दिने टाइपको होइन। यो हामीले लेख्नु पर्दा हामीलाई सोचिरहनु पर्ने हुन्छ, कता मिल्दैन के मिल्दैन होइन। यसले त्यसरी चाहिँ जेनेरेट गर्यो, त्यसलाई पनि भोइसमा जेनेरेट यसरी गरेर सजिलोसँग हामीले गुगल एआई स्टुडियोको प्रयोग गरेर भोइस जेनेरेट गर्न सक्छौँ। ल, यो कुरामा केही छ भने हजुरहरूले ह्यान्ड रेज गरेर मलाई सोध्नुहोस्, म हजुरहरूलाई केही बेरलाई एकचोटि उ गरेँ। ल साथीहरू, माइक अन गरेर सोध्नुहोस् त, पालै पालो।
Hello sir.
Okay sir, भन्नुहोस् त।
यसमा चाहिँ कुनै लिमिटहरू छ कि कस्तो छ यो चाहिँ?
यो नि लिमिट हुन्छ सर, लिमिट हुन्छ। हजुरलाई त्यो 10वटा जस्तो अडियो दिन्छ सर।
ए, यो चाहिँ यो स्टुडियो, वाइटी स्टुडियोमा पनि लिमिट छ?
यो लिमिट छ सर, हजुरलाई डेमा हो सर, पुग्छ होला सर। एक दिनमा 10वटा अडियो भयो भने त पुगिहाल्छ नि सर।
अनि सर यो आफ्नो भोइसमा चाहिँ कसरी भन्दै हुन्थ्यो सरले, त्यतातिर जानुभयो नि सर, आफ्नो भोइस चाहिँ कसरी हाल्ने यसमा?
होइन, त्यो अर्को टुल्स हुन्छ सर। यो टुल्स अहिले just text to audio generate गर्ने टुल्स हो होइन सर। त्यो भनेको
एआई स्टुडियोमै हुन्छ?
अर्को टुल्स छ सर, अर्को टुल्स छ, म भन्छु हजुरलाई। त्यो अन्त्य
एआई स्टुडियोबाटै सर?
होइन सर, होइन होइन, अन्तैबाट हो, अर्कै छ सर।
ए हजुर, हस् हस्।
त्यो नेक्स्ट टुल्सबाट हुन्छ सर, त्यो अर्को हामी अहिले भन्छु मैले। ल ओके, अब यो भन्नुहोस् त, ल एआई टुल्समा हजुरले टेक्स्ट टु अडियो जेनेरेट गर्नलाई केही समस्या छ भने भन्नु होला।
सर यो एलएम यो त खोल्दैन त, एलएम क्लिक गरेँ।
खुलेन सर हजुरको?
खुलेन सर।
ओके सर, मैले हजुरलाई अरू साथीले म्युट गर्नु होला होइन। मैले हजुरलाई छ नि सर, हजुरले यो खुलेन भनेर अहिले टेन्सन नलिनु न। हजुरले च्याट जिपिटीको प्रयोग गर्नुहोस् न अहिले। हजुर स्क्रिन सेयर गर्न मिल्छ sir? Screen share
Okay okay sir, okay.
हो?
सर।
हजुर सर,
एकपल्ट यो हामीले जुन जब यो के अरे गुगल एआईमा गएर त्यहाँ हामीले के जेनेरेट मिडिया गऱ्यौँ होइन, त्यसपछि केमा गयो म त्यो अडियोको अप्सनमा चाहिँ?
हजुर सर। ए ओके सर, ल म फेरि रिपिट गरेँ हजुरलाई है।
हस्।
ल अरू साथीहरूको क्वेसन्स? राजेश सर, हजुर सर, ओके भन्नुहोस् त।
सर। यो जस्तै तपाईँको आउँछ नि त्यो एडभर्टिजमेन्ट आउँछ नि तपाईँको एडभर्टिजमेन्ट, त्यो तपाईँको एकदमै मन परेको छ क्या।
हो एकदम,
तपाईँले मैले सुरुमा पनि भनेको थिएँ, त्यो आफ्नो स्कुलको लागि एउटा यस्तै बनाउन पाए अलिकति सजिलो हुन्थ्यो भने।
हजुर सर।
त्यो डबल कसरी बनाउनुहुन्छ त्यो एकचोटि जेनेरेट गरिदिँदाखेरि सजिलो हुन्थ्यो।
ए म मिल्छ,
यो सिङ्गल त मजाले आउँछ, डबल चाहिँ
ओके सर, ओके मिल्छ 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 सर, मिल्छ। हजुरले केही हाल्नु परेन। जस्तै Melamchi tech and IT solution भनेको ठाउँमा हजुरको विद्यालयको भन्यो भने त त्यही विद्यालयसँग रिलेटेड हुन्छ। हजुरले कन्टेन्ट यो थप ऊ थप भनेपछि त्यसले थप्दै जान्छ होइन सर? मात्र हजुरले हजुर ल सर हुन्छ, ओके सर, ओके ओके, म हजुरको त्यो सम्बोधन गर्छु सर।
डबलको डबलको लागि महिला र पुरुष।
ओके, अरू साथीहरू?
अनि सर यो दिनमा 10वटा मात्र हो होइन सर?
हजुर सर,
अनि फेरि भोलिपल्ट पनि 10वटै हुन्छ कि?
हुन्छ हुन्छ, भोलिपल्ट हुन्छ सर, हुन्छ। म हजुरलाई अर्को आइडिया सिकाउँछु है।
ए हस् हस् हस्।
अर्को आइडिया, यदि हजुरलाई यति धेरै अडियोहरू यसरी चाहिँ टेक्स्ट टु अडियो प्रयोग गर्नुपर्छ भने के गर्ने भने नि, जस्तो अहिले मैले क्लास लिइरहेको यो डेस्कटपमा मैले यहाँ 10वटा जिमेल हाने पनि 10 त्यो लिङ्क यसले चाहिँ त्यो गुगलले बुझ्छ होइन, यो डिभाइसबाट युज छ भन्ने कुरा। हजुरले फरक डिभाइस युज गर्नुहोस् न सर। मानिलिउँ ल्यापटपमा हजुरले एउटा मेल युज गर्नुहोला होइन सर, अर्को डेस्कटप छ भने अर्को मेल युज गर्नुहोला, मोबाइलमा अर्को मेल युज गर्नुहोला भयो भने त्यो मिल्छ कि?
हजुर हजुर मिल्छ। अनि जस्तै एउटै आइडीबाट अब दिनमा 10वटा बनाउनु मिल्ने हो त अरू भोलिबाट अर्को बनाउनु मिल्यो?
हजुर मिल्यो मिल्यो, त्यही एकाउन्टमा अर्को मिलिहाल्यो नि सर भोलि हजुरले।
ल हुन्छ, हस् हस्।
ओके okay sir, okay okay okay. ल अरू साथीहरूको भन्नुहोस् त, नत्र म अगाडि बढ्छु। लगभग भिडियोमा पनि हजुरहरूले रिकल गर्नु होला, म हजुरहरूलाई। ओके ओके गोविन्द सर ठिक छ होइन? ओके ल,
ठिक छ सर।
ओके सर, ल मैले म्युट गरेँ हजुरहरूलाई, फेरि एकचोटि म्युट गरेँ। त्यसपछि मैले राज सरले कहाँ, ए होइन हाम्रो एकजना सरले भन्नुभयो कहाँ जानुभयो सर, कुनबाट भन्नुभयो। जस्तै ओके, मैले हजुरहरूलाई यहाँ हेर्नुहोस् त, मैले गुगल क्रोमको एउटा नयाँ इन्टरफेस खोलेँ। खोलिसकेपछि हजुरले त्यहाँ के टाइप गर्नु होला भने Google AI studio, Google AI studio यसरी क्लिक गरेपछि हजुरको सुरुमै आउँछ यो, हेर्नुहोस् त गुगल एआई स्टुडियो है। यो आएन भने मैले हजुरलाई च्याट बक्समा पनि त्यो लिङ्क राखिदिएको छु, फेरि पनि राखिदिन्छु, मैले लिङ्क राखिदिएँ त्यहाँनिर, हेर्नुहोस् है त।
यो लिङ्क ओपन गर्नुभयो भने ठ्याक्कै त्यही खुल्यो। मैले हजुरलाई त्यहाँ लिङ्क राखिदिएको छु। ल यो खोल्नु होला हजुरले। हजुरको चाहिँ आएन भन्नुभयो भने किन नआउन सक्छ भने हजुरले पहिलोचोटि एक्सेस दिनुपर्छ। के एक्सेस दिनुपर्छ भने हजुरको यो गुगल स्टुडियो ओपन गरेपछि हजुरलाई जिमेल छान भन्छ। हजुरले यहाँ कुन प्रयोग गर्नुभएको जिमेल, त्यो जिमेलमा क्लिक गर्नुहोस् र त्यसलाई कन्टिन्यू कन्टिन्यू गर्दै जानुभयो भने यो खालको इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि हजुरले यहाँनिर यो ट्राई न्यानो बनाना भने यो इमेज जेनेरेट गर्ने हो है। यो अहिले एकदम चलेको छ नि त यो, होइन? हामी ग्राफिक्सको टाइममा अथवा त्यति बेला यसको प्रयोग गर्छौँ। अहिले हामी जस्ट के गर्छौँ आजको कन्टेन्ट अनुसार भनेको नै अडियो क्रिएसन हो। त्यो कारणले हामी जेनेरेट यो नेटिभ स्पिच विदाउट यो विथ जेमिनी भन्ने छ नि, यसलाई हजुरले क्लिक गर्नुहोस् यहाँनिर। त्यहाँ क्लिक गरेपछि यो खालको इन्टरफेस खुल्छ सर। यो इन्टरफेस खुलेपछि हजुरहरूलाई यहाँ लास्टमा हेर्नुहोस् त, यहाँनिर आएपछि यहाँ दुईवटा अप्सन छ के मोडमा। एउटा मोड भनेको सिङ्गल स्पिकर अडियो, अर्को मोड भनेको मल्टी स्पिकर अडियो है। हजुरलाई चाहिँ मल्टी र सिङ्गल चाहिँ यहाँनिर के भन्नु होला होइन, सिङ्गल भनेको एउटा अहिलेको न्युज टाइपले बजिरह्यो नि, त्यो एउटा सिङ्गल भयो। मल्टी अडियो भनेको चाहिँ त्यो कन्भर्सेसन टाइपको भनौँ न, डायलग टाइपमा चाहिँ यहाँनिर मल्टीमा राखिदिनु भयो भने हजुरले स्पिकर छान्नुपर्छ, पहिलो स्पिकरको साउन्ड कस्तो, दोस्रो स्पिकरको साउन्ड कस्तो होइन, त्यो क्यारेक्टर त्यसरी छान्ने। अब हामी सिङ्गलमा गयौँ भने त्यसपछि हामी यहाँनिर ऊ ल्याउँछौँ। जस्तो उहाँ है सरले भन्नुभएको जस्तो यो मेलम्ची टेक एन्ड IT सोल्युसनको भयो। यहाँनिर हजुरले सेम शुभकामना होइन अफ कसको त भन्दाखेरि एउटा स्कुल SHR ल यति भन्दै मानिलिउँ। ओके, ल यसले चाहिँ एउटा यो खालको जेनेरेट दियो है। हजुरले यहाँ टेस्ट कपी गर्नु, यहाँ लानुभयो, यहाँनिर गएर हजुरले यहाँनिर कपी गरिदिनु भयो। अब यहाँनिर हजुरले यहाँनिर यो छान्ने कुन टाइपको।
Ready to make something amazing?
What sparks your interest?
What kind of project are you thinking of?
थुप्रै छ हजुरलाई। अब
What kind of project? What kind of problem could we?
What's a skill you'd like to develop?
What kind of masterpiece are we aiming for?
Ready to make something amazing?
What do you want to explore?
Got a project in mind?
Ready to build something awesome today?
What idea do you want to bring to? What kind of project are you thinking of?
What's a skill you'd like to?
ल यो एउटा छान्दै यहाँ रन गरिदिएँ। यहाँ स्पिकर हजुरले बजाउँदै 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 छान्नु मिल्छ है। यहाँनिर हजुरले प्ले गर्दै त्यसलाई मिल्छ। ल यहाँ जेनेरेट हुँदै गर्छ। त्योभन्दा अघि मैले हजुरलाई यहाँनिर भने नि, यहाँ स्टाइल इन्स्ट्रक्सन भन्ने छ हेर्नुहोस् त। यहाँ read loud in warm and friendly tone भन्यो नि, यो चाहिँ यहाँ यसको डिफल्ट भयो। अब हजुरले यो स्टाइल इन्स्ट्रक्सन होइन, यो
विजयादशमी 2081 को शुभकामना।
मैले यसलाई डाउनलोड, यहाँ तिनवटा डटमा हेर्नुहोस् त, यहाँनिर तिनवटा डटमा यो रेडी भइसकेपछि यो तिनवटा डट यस्तो यो टाइपले देख्छ। तिनवटा डटमा त्यसपछि हजुरले डाउनलोड, यो पहिला मैले प्ले गरेँ अनि
विजयादशमी 2081 को शुभकामना। श्री जनता माध्यमिक विद्यालय मेलम्ची 9 परिवारतर्फबाट सम्पूर्ण विद्यार्थी, अभिभावक, शुभेच्छुक, शिक्षक तथा समुदायका सम्मानित सदस्यहरूलाई विजयादशमी 2081 को हर्ष, उमङ्ग र मङ्गलमय शुभकामना। यो महान चाडले दिने प्रेरणा सत्य, धर्म र
ल हेर्नुहोस् त, यसले कस्तो मजाले जेनेरेट गर्छ नि। मेलम्ची टेक एन्ड IT solution भने त्यही अनुसार जेनेरेट गर्यो, एउटा विद्यालय भनेपछि त्यही अनुसार जेनेरेट गर्यो भनेको मतलब मान्छे भन्दा पनि बुझ्ने छ एआई भनेको होइन। यसको चाहिँ त्यसको चाहिँ बुद्धिमत्ता यो टाइपले चाहिँ डेभलप भएको छ है। यसले यसरी जेनेरेट गर्छ, कति प्रोफेसनल छ, कति हामीलाई दुःख गर्नु परेन। यति एउटा जेनेरेट गर्न एउटा म्यासेज टाइप गर्नु पऱ्यो भने हामीलाई कति टाइम लाग्छ होइन। यो टाइपले जेनेरेट भयो।
अनि यहाँ मैले हजुरलाई यहाँ के भन्न खोजिरहेको थिएँ भने यो कस्तो खालको भोकल, कस्तो खालको कमान्डिङ हो कि होइन, एडभर्टाइजमेन्ट टाइपको हो कि कस्तो टाइपको बनाउने भनेर यहाँनिर यो स्टाइल इन्स्ट्रक्सनमा दिनुपर्छ हामीले अलिकति कुरा। यो के दिने भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, त्यो कहाँबाट लिने त त्यसको सहायता भने पनि युज च्याट जिपिटी क्या, हामीले च्याट जिपिटीको प्रयोग गरौँ न। जस्तै यहाँ हेर्नु त यो स्टाइल इन्स्ट्रक्सन भन्यो नि, अब यहाँनिर हजुरलाई मैले यहाँनिर यसलाई कपी, यहाँनिर च्याट जिपिटी यहाँनिर आएँ, यहाँनिर आएर एउटा न्यू च्याट खोलेँ ल। न्यू च्याट खोलेर यहाँनिर के भन्यो भने नि यसलाई यो स्टाइल इन्स्ट्रक्सनमा एडिएड्स अडियो युडिआइओ अडियो बनाउन के टाइप गर्ने होइन, टाइप गर्ने केमा त GOOGLE Google AI STUDIOमा हजुरले यति भनिदिनु भयो भने त्यसले त्यो जेनेरेट गरेर के के दिने भनिदिन्छ क्या खालको। ल हेर्नु त, ल नि गुगल एआई स्टुडियोमा टेक्स्ट टु स्पिच होइन प्रयोग गर्दा तपाईँलाई टेक्स्ट विथ इन्स्ट्रक्सन लेख्नु जस्तै, ल हेर्नु नि यहाँनिर युज एथेन्टिक होइन यो टाइपको, अब साउन्ड एनर्जेटिक यो हालिदिनु, अब एडभर्टाइजमेन्टको लागि जस्तो यो हालिदिनु भयो भने यसलाई स्वाट्ट कपी गर्ने, अब फ्रेन्डली welcome and अब यो टाइपले गर्ने कि होइन, थुप्रै यहाँनिर चाहिँ यस्तो खालको दिन्छ। अब यहाँनिर एउटा दिएको चाहिँ एउटा कपी गरौँ न सिर्फ आजको लागि। ओके, युज अ एक्साइटिङ यो टोन, ओके योलाई लैजाउँ है त, हेर्नुहोस् है त। यो चाहिँ कहाँ राख्ने भने नि हजुरले माथि टपमा राख्ने क्या। जस्तै यसले हेर्नु त युज यो energetic sound like radio advertisement, जस्तो यहाँनिर लगेँ मैले, यहाँनिर राखिदिएँ, यहाँनिर हेर्नुहोस् यसमा त्यहाँ कपी गर्ने, हेर्नु साउन्ड एनर्जेटिक होइन, अघि त्यस्तो बजाएको थियो भने अब कस्तो बज्छ यही कुरालाई हेर्नुहोस् है त। हामीले चाहिँ त्यसलाई निर्देशन दिने क्या, यो टाइपको साउन्ड जेनेरेट गर भनेर। त्यहाँनिर स्टाइल इन्स्ट्रक्सनमा चाहिँ त्यो टाइपले हजुरले खोज्ने, हजुरलाई के टाइपको रिलेटेड टाइपको चाहिँ चाहिने हो त्यो अनुसार क्या। अब यहाँ गएर हजुरलाई अलि हरर टाइपको साउन्ड चाहियो होइन, अथवा अलिक कमेडी टाइपको चाहिँ चाहियो भने त्यहाँनिर यस्तो लेखिदिएपछि त्यही अनुसारको अडियो जेनेरेट गर्छ। त्यो कस्तो टाइपको भन्ने कुरा पनि हजुरले च्याट जिपिटीकै प्रयोग गरेर ल्याउनुपर्छ ल। त्यसलाई नेपालीमा रोमनमा पनि टाइप गर्न मिलिहाल्छ होइन। अहिले हाम्रो राज सरले भने जस्तो एउटा शुभकामना जेनेरेट गर्न हजुरको विद्यालयको नाम भन्नुहोला होइन सर, अनि विद्यालय र डिटेल्स पठाउनु त अहिले म हजुरलाई भर्खरै यहाँ पठाएर पठाइदिइहाल्छु वाट्सएपमा हजुरको।
विजयादशमी 2081को शुभकामना। श्री जनता माध्यमिक विद्यालय मेलम।
अब हेर्नुहोस् है, मैले एउटा डाउनलोड गरेँ, अहिले भर्खर गरेको।
विजयादशमी 2081को शुभकामना। श्री जनता माध्यमिक विद्यालय मेलम्ची 9 परिवारतर्फबाट सम्पूर्ण विद्यार्थी, अभिभावक, शुभेच्छुक, शिक्षक तथा समुदायका सम्मानित सदस्यहरूलाई विजयादशमी 2081को हर्ष।
अघि हेर्नुहोस् न, अघि अहिले के भन्यो नि, sound energetic like a radio advertisement भनेपछि अलिक फरक टाइपको बज्यो नि। अघि हाम्रो अलिक फरक थियो, योभन्दा अगाडिको हेर्नु है त, यो थियो
विजयादशमी 2081को शुभकामना। श्री जनता माध्यमिक विद्यालय मेल।
यो अडियो र सेम प्रम्प्ट सेम दिएको त होइन, सेम प्रम्प्टमा चाहिँ
विजयादशमी 2081को शुभकामना। श्री जनता माध्यमिक।
यो भनेको चाहिँ कस्तो त एडभर्टाइज टाइपको हो। भनेको यहाँ साउन्ड इन्स्ट्रक्सनमा चाहिँ हजुरले केसँग रिलेटेड अडियो बनाउँदै हुनुहुन्छ त्यो अडियोको चाहिँ यसलाई चाहिँ यो इन्स्ट्रक्सनमा यो दिनुपर्छ है। त्यसपछि अनि हजुरको त्यो तरिकाले चाहिँ जेनेरेट हुन्छ। ल मलाई लाग्छ एआई स्टुडियोबाट हजुरले अडियो जेनेरेट गर्नलाई सक्नुहुन्छ होला। एकचोटि हजुरहरूको ल के छ त्यहाँबाट एकचोटि सकिन्छ भनेर केही सिम्बल दिनु होला ल, त्यसपछि म अघि बढ्छु। ओके सर, ल हाम्रो सरहरूले लगभग ल मैले भिडियो पनि दिन्छु, बुझ्नुहुन्छ सायद, बुझिसक्नुभयो। ओके ल ठिक छ सर, ल ल ओके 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 सर, ल यसलाई यसरी प्रयोग गर्नुहोला। ओके ओके राज चौधरी सर, हजुरलाई क्लास सिद्धिसकेपछि म एउटा राम्रो प्रोफेसनल टाइपको चाहिँ हजुरलाई जेनेरेट गरेर पठाउँछु है। ओके ल अब अर्को एउटा पढ्छौँ हामी है। आज दुईवटा अडियो जेनेरेट गर्ने टुल्सहरू पढ्छौँ, हजुरहरूले बुझ्नुपर्छ। अब भनेको एउटा एकदम संवाद टाइपको है। हजुरले अर्को इन्टरफेस खोल्नुहोस्, क्रोममा गएर हजुरले नेक्स्ट विन्डोज खोल्नुहोस्, त्यसमा गएर हजुरले टाइप गर्नुहोस् त NOTEBOOKLM अनि इन्टर थिच्नुहोस् त नोटबुक एलएम। मैले लिङ्क हजुरलाई उसमा राखिदिएँ च्याट बक्समा।
पेस्ट। राज सर हजुरले यो च्याट बक्समा नराख्नु होला, हाम्रो वाट्सएपमा राख्नु होला हजुरको डिटेल्स। यहाँ च्याट बक्समा क्लास इन्ड भएपछि जान्छ हजुरको, अनि म क्लास सिद्धिएपछि बनाउँछु है। ओके साथीहरू जानुभयो है। नोटबुक एलएम मैले च्याट बक्समा नै राखेको छु। सुरुमा यो आउँछ, यो क्लिक नगर्नु होला। हजुरलाई दोस्रोमा गुगल नोटबुक एलएम भन्ने छ, यो हेर्नुहोस् त, यहाँनिर क्लिक गरेर यो खोल्नु होला। त्यसपछि मेरो चाहिँ एकचोटि खोलिसकेको, एकचोटि प्रयोग गरेको भएर यो इन्टरफेस खुल्यो, लगइन मागेन। हजुरहरूको यदि खोलेको छैन भने के गर्छ, एउटा गुगल अकाउन्टलाई क्लिक गर्न लाएर कन्टिन्यू कन्टिन्यू भनेर गर्दै जानुपर्छ। त्यसलाई हजुरले कन्टिन्यू गर्दै जानु होला, कन्टिन्यू गर्दै जानुहोस्। यो पनि रमाइलो छ, हजुरहरूले लगभग केही साथीहरूले प्रयोग पनि गर्नुभएको छ। यो चाहिँ विशेष गरी संवाद टाइपको अडियोहरू जेनेरेट गर्नको लागि यो धेरै काम लाग्छ। ओके, यो खुल्यो साथीहरू, एकचोटि मलाई फेरि लाइक गर्नुहोस् त, के अरे गर्नुहोस् त, थम गर्नुहोस् त। ओके, ल धेरै साथीहरूले खोलिसक्नुभयो, भेरी गुड। ओके, अब यहाँनिर क्रिएट भन्नेमा जानुपर्छ हामीले। सुरुमा काम गर्दा क्रिएटमा जानु होला हजुरले, यहाँ क्रिएट। ओके, क्रिएटमा गएपछि यो खालको इन्टरफेस खुल्छ। हेर्नुहोस् त, यहाँ नोटबुक एलएम भनेको यो के छ भने नि, हजुरले यहाँ अथा ल्याएर हालिदिनुहोस्, हजुरलाई चाहिने कुरा चाहिँ यसले चाहिँ एकदम टु the point, यसले के खोज्नुहुन्छ हजुरले त्यो यसले चाहिँ उपलब्ध गराउँछ। हजुरले संविधानको ठेली ल्याएर यहाँनिर त्यसको पिडिएफ फाइल हालिदिनुहोस् होइन, अथवा हजुरसँग कुनै एउटा बुकको चाहिँ पिडिएफ फाइल सिधै ल्याएर यहाँ हालिदिनुहोस् यो सोर्समा। अहिले यहाँनिर हामी जान्नौँ है सर, एकछिनपछि उ गर्छौँ। ओके, त्यहाँ हामीलाई सोधिरहनु भएको छ क्रिएटिभ कम्प्युटरले मेलम्ची टेको जस्तो अडियो के अरे भिडियो कसरी बनाउने भनेर। यो हामी भर्खर आज बिगिनिङमा छौँ। चौथो र पाँचौँ दिन भनेको स्पेसल्ली एड्स भिडियोहरू कसरी बनाउने भनेर हो सर। ढुक्क हुनुहोस्, यही कुरा सिक्दै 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 गएर 2 दिन भनेको ओन्ली भिडियो बनाउने काम मात्रै हामी सिक्छौँ है सर। तेस्रो दिनबाट सुरु हुन्छ भिडियोको काम। ल ओके, अब यहाँनिर हजुरले मैले भनिहालेँ नि, यहाँनिर ल्याएर हजुरले कुनै पनि एउटा फाइल हालिदिनु भयो भने यसले फाइल रिड गर्ने कुराहरू भयो। यहाँ गुगल ड्राइभको सिँगै ल्याएर हालिदिनु भयो भने रिड गर्छ। युट्युबको एउटा कुनै च्यानल हालिदिनु भयो भने नि, एउटा च्यानल एउटा फिल्म हालिदिनु भयो मानिलिउँ युट्युबमा गएर, त्यसलाई सोध्नुहोस् त्यहाँनिर के छ कस्तो के हो, यसले डिटेलमा भन्छ। अहिले चाहिँ हामी यहाँ कपी टेस्टमा गर्छौँ, टेस्ट टु अडियो बनाउँदैछौँ, सो that यहाँनिर गएर हामी अडियो बनाउँछौँ है। यसको लागि भनेको कन्टेन्ट ल्याउँ पहिला। कन्टेन्ट लिनको लागि कहाँ जान्छौँ त भन्दा च्याट जिपिटी अथवा हामीले यही एलएमएनए के अरे एरिनामा जान्छौँ है। यो चलेन भन्नुभएको छ, यो चल्ने केही अहिले कोसिस गरौँला। यहाँनिर गएर मैले एउटा चाहिँ टेस्ट लिन्छु। सबैभन्दा पहिला एउटा टेस्ट के ल्याउँ भन्ने होला भने ल अहिलेको रिसेन्ट खालको एउटा टपिक्स चुज गरौँ न होइन, जस्तै संसद विघटनको बारेमा। ल विघटन बारे नेपालको संविधानमा के व्यवस्था छ। ल संसद विघटनको बारेमा अलिकति ल्याउँ है त, के दिँदो रहेछ यसले। ल यसले संसद विघटनको बारेमा यति कुरा दियो, यसलाई कपी गरेँ है, कपी गरेँ मैले यहाँ नोटबुक एलएममा ल्याएँ। यहाँ टेस्ट कपी यहाँ हेर्नुहोस् त, हजुरको यो चारवटा यो इन्टरफेस खुल्या होला। यहाँनिर चाहिँ मैले भनिहालेँ हजुरसँग भएको ठेली किताब पिडिएफ फाइलहरू के छ त्यसलाई यहाँनिर हालिदिन सक्नुहुन्छ है। अब यहाँनिर कपी पेस्टमा गएर यहाँनिर हजुरले त्यो अहिले ल्याएको कुरालाई यहाँनिर कपी पेस्ट गरिदिनु होला, यसरी कपी पेस्ट गरिदिनु होला। त्यसपछि यसलाई हजुरले इन्सर्ट गरिदिनु होला, यसरी त्यहाँ ल्याएर कपी पेस्ट गरेपछि इन्सर्ट गर्नु। यहाँनिर हजुरको यसरी चाहिँ आयो है। अनि यहाँनिर छ नि यो खुल्छ, हजुरले त्यहाँ पेस्ट गरिसकेपछि भनेको खोल्ने भनेको यहाँनिर हेर्नुहोस् त, सबैजना साथीहरू यहाँ सेटिङ भन्नेमा जानुहोस्। सेटिङमा गइसकेपछि हामीलाई आउटपुट ल्याङ्ग्वेज केमा चाहियो हो, आउटपुट ल्याङ्ग्वेजमा जाने अनि नेपाली भनेर यसरी क्लिक गर्नु होला है। पहिला नि अहिले फेरि साथीहरूको यहाँ मैले नेपाली कन्टेन्ट हालेको किन इङ्ग्लिस आयो भन्नुहुन्छ होइन। सेटिङमा जाने, त्यसपछि यहाँनिर गएर हजुरले आउटपुट ल्याङ्ग्वेजमा जानुभयो भने नेपाली भन्ने हुन्छ, त्यसमा गएर यसरी चाहिँ हजुरले गर्नु। हेर्नुहोस् त, अघि दिएको थियो नि नेपालमा प्रतिनिधिका विघटनबारे भनेको छ। यसको के गर्यो यसले समराइज गर्यो। हेर्नुहोस् न, यसलाई चाहिँ त्यो अहिले हालेको लामो कुरालाई समराइज गर्यो। समराइज गरिसकेपछि हजुरले चाहिँ नि यहाँ टाइप गर्नुभयो भने जे हजुरलाई के चिज चाहियो क्या यो भित्रको, यो भित्र चाहिँ हजुरलाई धेरै कुराहरू छ। यहाँनिर हेर्नुहोस्, नेपालको संविधान सङ्घीय र प्रदेश र स्थानीय तहको निकायको विघटन कस्तो प्रावधान राखेको छ, यसरी क्लिक गर्नुभयो भने त्यसले त्यो भित्रलाको जनरलाइज गरेर जिस्ट कुरा ल्याउँछ है। हजुरले अब यसले यस्तो यस्तो व्यवस्था छ भनेर यहाँ ल्यायो, यहाँ नेक्स्ट गरेर हजुरले यसरी चाहिँ गर्न मिल्यो है। यसरी चाहिँ यसरी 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 हुँदै जाने। यो त यसले जेनेरेट गर्ने कुरा हजुरलाई लगभग थाहा छ पनि होला, प्रयोग पनि गर्नुभयो होला। सेटिङको कुरा रिपिट गरेँ सर। सेटिङमा गएर हजुरले यहाँनिर टेस्ट ल्याउनु भयो त्यो अगाडिबाट टेस्ट इन्सर्ट गरिसकेपछि यो अवस्थामा पुग्छ। त्यसपछि सेटिङमा जानुभयो भने यहाँ आउटपुट ल्याङ्ग्वेज भन्ने छ। आउटपुट ल्याङ्ग्वेजमा हजुरलाई यहाँ थुप्रै ल्याङ्ग्वेजहरू छ नि, हेर्नु न, यस्तो ल्याङ्ग्वेज थुप्रै छ। हजुरलाई चाहिँ कुनमा ल्याङ्ग्वेज चाहियो, इङ्ग्लिसमा चाहियो भने फेरि इङ्ग्लिसै गर्नुपर्छ है। अनि नेपालीमा चाहियो भने यहाँनिर नेपाली ल्याङ्ग्वेज छ, हिन्दीमा चाहिने साथीहरूले हिन्दीमै गर्न सक्नुहुन्छ। नेपालीमा हजुरले क्लिक गरिदिनु पऱ्यो कि, अनि सेभ गरिसकेपछि चाहिँ हजुरले राखेको कन्टेन्ट चाहिँ अनि यहाँ यसले नेपाली जेनेरेट गर्छ क्या, जेनेरेट गर्छ। यो कुरा बुझ्नुहोस्। त्यसपछि हजुरलाई यहाँनिर चाहिँ नि यहाँ टाइप, यहाँ तलनिर स्टार्ट टाइपिङ भनेको छ। यो हजुरले यहाँ एउटा कन्टेन्ट हाल्नुहुन्छ, मानिलिउँ हजुरले चाहिँ त्यो संविधान, नेपालको संविधानको पुरै ऊ नै हाल्नुभयो, ठेली नै त्यो उसमा। अनि यहाँनिर टाइप गर्दाखेरि नेपालको संविधानको हजुरलाई कुन अंशको कुन चाहिँ धाराको बारेमा व्याख्या गर्नु पऱ्यो भने अनि यहाँनिर टाइप गरिदिनु भयो भने त्यो कुरा आउँछ क्या। हामीले त्यो किताब ठेली पढेर त भेट्दैनौँ, पाना पल्टाउन धेरै टाइम लाग्छ। यसको काम भनेको त्यो हामीलाई चाहिने कुरा टु the point यसले चाहिँ फेला पारिदिन्छ है, यो कुरा हो। अब रमाइलो कुरा यहाँभित्रको अरू के छ भन्नु होला भने यतापट्टि हेर्नुहोस् त, अडियो छ, यसलाई भिडियो, नेपाली भिडियो त्यति राम्रो क्रिएट गर्दैन, त्यो भिडियोमा हामी अहिले नजाउँ पनि। माइन्ड म्याप भन्छ, यसले रिपोर्ट बनाउँछ, यसलाई जनरलाइज गर्छ। हजुरले एउटा कुनै कन्टेन्ट यहाँ हालिदिनु भयो भने यसले रिपोर्ट जेनेरेट गर्छ क्या, रिपोर्ट बनाइदिन्छ यसले। हजुरले कुनै पनि एउटा कुराको चाहिँ एकदम बुदागत रूपमा चाहिँ उहरू टक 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 लेख्नुभयो, त्यसलाई रिपोर्टको रूपमा चाहिँ यसले चाहिँ बनाइदिन्छ, हामीले दुःख गर्नु पर्दैन है। त्यसपछि फ्ल्यास कार्डहरू हेर्नु त, त्यो यही कन्टेन्टमा आधारित भएर फ्ल्यास कार्ड बनाउँछ, यही क्विज पनि बनाउँछ। हामीलाई टिचिङ फिल्डको लागि त झन् बेटर छ है यो टुल्स। अनि माइन्ड म्याप भन्छ, हेर्नुहोस् यहाँ माइन्ड म्यापमा एकचोटि मैले क्लिक गरेँ। माइन्ड म्यापमा जानुभयो भने, माइन्ड म्यापमा हजुरले क्लिक गर्नुभयो भने यहाँनिर अब हेर्नुहोस् न, यहाँनिर हेर्नुहोस् न, ल हेर्नु त, हजुरले कस्तो पोइन्ट पोइन्टको आधारमा बुझ्नको लागि अब विघटन र निर्वाचनको व्यवस्था भनेको छ। ल हेर्नु यहाँ सङ्घीय संसद प्रतिनिधिको विघटन कसरी हुने, फेरि यहाँ थिचिदिनु भयो भने यसको पनि ऊ हुन्छ, यसको पनि ऊ हुन्छ होइन। यसरी ल हेर्नु न, कुन यसरी चाहिँ यसलाई चाहिँ ऊ गर्दै जान्छ। यसलाई डाउनलोड गरेर राखेर हजुरले अब यो झन् पढाउने ऊहरूको लागि त एकदम मजाले प्रयोग गर्न सक्नुहुन्छ हजुरले। ल त्यसलाई मैले उ गरेँ यो म्यापको कुरामा है। त्यसपछि अब हामीले भनेको आज त अडियो जेनेरेट गर्ने हो, त्यसकारण अब यही कन्टेन्टलाई चाहिँ समराइज गरेर यहाँनिर हेर्नुहोस् त अडियो ओभरभ्यू भन्ने छ। हजुरले यो अडियो ओभरभ्यूमा क्लिक गर्नुहोस् त, यहाँ यसरी जेनेरेट हुन्छ है। यो टाइम लाग्छ अडियो जेनेरेट हुन। यहाँ अब यो हजुरले कति कन्टेन्ट हाल्नु भएको छ त्यो कन्टेन्टको आधारमा यसले जेनेरेट गर्छ। अहिले जसरी अडियो गुगल एआई स्टुडियोमा चाहिँ अडियो जेनेरेट भयो जस्तै यहाँ पनि यसै गरी टाइम लाग्छ। यो अडियो जेनेरेट हुँदै गर्दाखेरि मैले अरू अरू कुरा पनि गरेँ यहाँनिर है त। हजुरलाई माइन्ड म्यापको कुराहरू बुझ्नुभयो नि, यो माइन्ड म्याप यहाँ तयार गर्ने, जस्तै यहाँनिर हजुरले क्विजको पनि प्रयोग गर्न सक्नुभयो है। त्यसपछि गएर चाहिँ नि फ्ल्यास कार्डहरू, यहाँ फ्ल्यास कार्डहरूमा क्लिक गर्नुभयो भने यसले फ्ल्यास कार्ड जेनेरेट गर्छ। अहिले अडियो जेनेरेट गर्छ, भिडियो जेनेरेट गर्छ होइन, रिपोर्ट जेनेरेट गर्छ। ओके, यहाँनिर मैले यो अडियोलाई अलिक टाइम लाग्छ ल, अडियो चाहिँ एकछिन वेट गरौँ न ल, यहाँ एकछिन वेट गरौँ, अरू अरूमा जाउँ ल। कपी पेस्ट कसरी फेरि भन्नुभयो, ल ठिक छ सर, अहिले म रिपिट गर्छु, यो जेनेरेट हुन दिनुहोस्। एउटा अडियो जेनेरेट भएपछि म यो अडियो हजुरलाई एकचोटि प्ले गरेर देखाउँछु। अनि यो चाहिँ हामीलाई ब्रोडकास्ट बनाउनको लागि प्रत्येक दिन चाहिँ हजुरले कुनै एउटा टपिक्समा होइन, अब जस्तो हामी यो सिकिसकेपछि अब यो एउटा काम गर्न सक्छौँ कि अब हजुरले कुनै एउटा युट्युब अथवा टिकटक अथवा चाहिँ नि फेसबुक नै एउटा पेज क्रिएट गरेर हरेक दिन हजुरले एउटा घटनाको चाहिँ संवाद टाइपको चाहिँ बनाएर दिनकै हाल्नुभयो भने हजुरको चाहिँ त्यो चल्यो कि। अब हामी सबै कुरा एकैचोटि गर्छौँ भन्ने त होइन। जस्तै नोटबुक एलएमको प्रयोग गरेर एकजना कसैले चाहिँ एउटा ल कुनै देशको चाहिँ घटनालाई मात्र दिनकै एउटा संवाद बनाएर हाल्ने भनेको आज, अनि हजुरको चाहिँ दिनकै मान्छेले कुरिरहेको हुन्छ, आज यसको यस्तो संवाद आउँछ, भोलि अर्को संवाद आउँछ, होइन? हामीलाई कुनै स्टुडियो चाहिएन कि। भिडियो जेनेरेट यसले राम्रो भिडियो जेनेरेट गर्दैन सर, एकछिन ल भिडियो पनि हुन्छ, भिडियोको हामी पुगेकै छैनौँ, भिडियोमा पुग्छौँ साथीहरू, नआत्तिनुहोस्। हाम्रो 3 दिनको क्लास भनेको भिडियोलाई फोकस हुन्छ। आज हामी अडियो जेनेरेट गर्न जानिसकेपछि भोलि म्युजिक जेनेरेट गर्ने अनि भिडियोतर्फै जान्छौँ। 3 दिन जति हामी भिडियोमै जाउँला, सबैको चाहिँ भिडियोकै चाहना छ। एकदमै हामी प्रोफेसनल भिडियो बनाउन सिक्छौँ। यो अडियो जेनेरेट गर्न, यो प्रश्न उत्तर एकचोटि हेरौँ ल। यो अडियो जेनेरेट हुँदैछ यहाँनिर हेर्नु त, यो प्रश्न उत्तरमा ल हेर्नु न। नेपालको संविधानले कुन कुन तहको प्रतिनिधि निकायको चाहिँ समयपूर्वक विघटन स्पष्ट प्रावधान राखेको छ भने चाहिँ अब हामीलाई एन्सर हेर्न यहीँ मिल्यो। यसको एन्सर सङ्घीय संसद, प्रतिनिधि संसद, स्थानीय तहको प्रतिनिधि निकाय बारे होइन। अब नेक्स्ट अर्को हेर्नु, 15वटा जेनेरेट गरेँ नि। संविधानको कुन धाराले सङ्घीय संसद प्रतिनिधि सभाको विघटन सम्बन्धी व्यवस्था गर्छ? धारा 76। अब हाम्रो यो एकजना हाम्रो लोकसेवाको क्लास गर्ने सर पनि हुनुहुन्थ्यो जस्तो लाग्छ। अब त हामीलाई लोकसेवा अनि शिक्षा सेवा यताउतिको तयार गर्नलाई क्वेसनहरू जेनेरेट गर्नु त यहाँ इजिली होइन। यस टिचरहरूको लागि यो टुल्स एकदम इफेक्टिभ छ, यो नोटबुक एलएम। ल अडियो हेरौँ है, अडियो जेनेरेट हुँदैछ। रिपोर्ट पनि यहाँ क्लिक गरेँ मैले। ल रिपोर्ट हेर्नु त, रिपोर्ट हुँदैछ। यसलाई गर्दा अडियोलाई पनि यसलाई टाइम लागिरहेको छ, एकछिन अडियो चाहिँ हेरौँ ल। हजुरहरूले थोरै कन्टेन्ट हालेर भिडियो पनि गर्न सक्नुहुन्छ यहाँ, तर नेपाली भिडियो जेनेरेट हुन्न है यहाँनिर। हजुरले अहिले यसलाई चाहिँ उयो गरौँ न, अडियो जेनेरेट गर्नेमै हामी अहिले फोकस गरौँ। कन्टेन्ट अलि लामो पनि भयो, हामीले अलिकति थोरै हाल्नुपर्ने रहेछ। हजुरहरूको पनि भइरहेछ यहाँसम्म? यसो उ गर्नुहोस् त, केही छ रेस्पोन्स देखाउनुहोस् त। यहाँसम्म पुग्नु भएको छ भने, पुग्नु भएको छैन भने ह्यान्ड रेज गर्नु होला, म केही केही कुरा रिपिट गर्छु। यो जेनेरेट हुँदै गर्दा म रिपिट गर्छु ल, केही समस्या छ भने हजुरहरूको ह्यान्ड रेज गर्नुहोस् ल। यो जेनेरेट हुँदै गर्छ अडियो। भिडियो भएछ सर, मजाले रेकर्डिङ भइरहेछ सर, म हजुरहरूलाई दिन्छु। नवीन विक सर के छ हजुरले केही क्वेरी हो? ल यो अडियो जेनेरेट हुँदै गर्दा मैले एकचोटि हजुरहरूलाई उ गरेँ है त। ल ल कोही साथीको छ भने बोल्नुहोस् ल।
सर त्यो मेरो नेपाली नै कहाँबाट भन्दै गर्नुभयो क्या सर? मैले त्यो इङ्ग्लिस मात्रै उ भयो, नेपाली जुन ल्याङ्ग्वेज।
ओके सर, हजुर चाहिँ केमा उसमा हुनुहुन्छ सर? अहिले डेस्कटपमा हुनुहुन्छ? स्क्रिन सेयर गर्न मिल्छ?
डेस्कटपमै हो? होइन, डेस्कटपमा त मैले उसमा गरेको छु सर, यो त्यता कनेक्ट गरेको छैन, मोबाइलबाट चाहिँ गरेर त्यो म आफैले मात्रै डेस्कटप गरेको थिएँ।
ए
फेरि रिपिट गरिदिनु भयो भने हुन्छ कि सर?
हुन्छ सर, गर्छु सर।
सर्टकट।
एकचोटि फेरि त्यो नेपाली ल्याङ्ग्वेज आएन क्या सर मेरोमा।
ए ल ओके सर, ओके हस् हुन्छ सर, म रिपिट गरेँ ल हस्। ल यहाँनिर अडियो जेनेरेट हुँदै गर्छ, म यसकै क्रममा मैले अर्को एउटा उसबाट काम गर्छु है त साथीहरूलाई। ल ल हेर्नु है त हजुरहरू, नोटबुक एलएम, यो नोटबुक एलएम यसरी ओपन गरेर हजुरलाई मैले भने दोस्रो यो है notebooklm.google.com यो खोल्नुहुन्छ। यहाँसम्म जान हजुरहरूलाई केही समस्या छैन। यो क्रिएटसम्म पनि जानुहुन्छ, यहाँसम्म पनि जानुहुन्छ। मैले एकचोटि हजुरहरूलाई मैले उ नै गरेँ सर, ल बोल्नु होला ल, मैले भन्दैछु त्यहाँनिर ठ्याक्कै गर्नु होला, किनभने
त्यतिसम्म भइसक्यो सर।
ओके सर, ल धेरै साथी नबोल्नु, ल ठिक छ। यहाँसम्म जानुभयो, यहाँ टेस्ट कपी गर्नेसम्म पुग्नुहुन्छ होइन सर?
भयो सर, भयो, त्यहाँसम्म भयो।
ल ओके, यहाँसम्म कपी पनि गर्नुभयो यसरी, ल हेर्नु है त, यसरी कपी इन्सर्ट पनि गर्नुभयो है सर। इन्सर्ट गरेपछि यहाँ सुन्नु, मैले नेपाली कन्टेन्ट हालेँ, सर्टै नेपाली किन आयो भन्दाखेरि मेरो त यहाँ के थियो, पहिल्यै नेपालीमा थियो। हजुरले यहाँ आउटपुट नेपाली गर्नुभयो सर? हजुर सेटिङमा जानु होला, सेटिङ भएपछि यहाँ आउटपुट ल्याङ्ग्वेज भनेको छ नि।
त्यो नेपाली कहाँ भन्नुभयो सर? त्यो अपलोड सोर्स भन्ने हुन्छ नि, त्यो अपलोड सोर्सको अब हामीले पेस्ट टेक्स्टमा गर्छौँ होइन?
हजुर सर,
पहिला पेस्ट टेक्स्ट गर्छौँ होइन सर, कपी टेक्स्ट।
हजुर हजुर सर, यो मैले यहाँ भने नि सर, यो हजुरले यहाँनिर चाहिँ यो अपलोड गर्ने भने चाहिँ पिडिएफ छ भने अथवा हजुरलाई कुनै बुक छ भने नोटहरू लार्ज फाइल यहाँ गर्ने हो होइन सर?
अनि त्यो हो, तल गएर अनि
अब अहिले चाहिँ हामीले के भने यहाँ लिङ्क पनि होइन, मात्र यो हरेक कुरा गर्न मिल्ने चारवटा कुराहरू छँदैछ सोर्स। अहिले हामीले जस्ट यसमा के सर पेस्ट टेस्ट पेस्टमा यहाँ गएर यहाँ हजुरले पेस्ट गर्नुभयो, इन्सर्ट गरिदिनु भयो,
हो, त्यो गरियो सर। हो हजुर,
अनि यहाँनिर यसरी आयो नि सर।
आयो सर।
हो हजुरले यहाँ
इन्सर्ट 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 गर्ने हो सर।
हजुर
अब इन्सर्टमा तल गर्ने थिच्ने,
हो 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 हजुर हजुर,
त्यो गरियो सर। अब कहाँबाट त नेपाली ल्याङ्ग्वेज ल्याउने?
ऊ यहाँ सेटिङ जानुभयो त, यहाँ देख्नुभयो मेरो यो स्क्रिन?
सेटिङ भनेपछि डिस्कोभर एड कतातिर भन्नुभयो सर? Select सोर्स.
राइटको माथि टप।
हो राइटमा हजुरको यो जिमेलको फोटो देखाएको भन्दा यतापट्टि हेर्नुहोस् त, सेटिङ भन्ने छ नि त्यहाँ। मलाई लाग्छ क्लासको उसले छेकिया छ कि हजुरको।
आउटपुट ल्याङ्ग्वेजमा जानु पर्यो।
सेटिङमा जानु पऱ्यो, सेटिङमा गएपछि हजुरलाई आउटपुट ल्याङ्ग्वेज भन्छ सर, आउटपुट ल्याङ्ग्वेज,
ए सेटिङमा गएर आउटपुट ल्याङ्ग्वेज.
त्यसमा नेपाली गर्नु होला हजुरले। त्यहाँ तल यसरी छान्दै जानु त, त्यहाँ हजुरलाई यहाँनिर मैथिली, मराठी, नेपाली दिन्छ नि।
हो, Output language default choose your language. ए भयो सर, भयो।
ओके ल ठिक छ सर। अब हेर्नुहोस् है त सर, ल अब त्यसपछि मैले हजुरलाई यहाँ अडियो जेनेरेट भयो कि यहाँ साथीहरूले धमाधम हालिसक्नुभयो भिडियो, यो कति टाइम लाग्यो मेरो यहाँनिर। ल अनि हजुर छ नि सर, त्यहाँनिर जानुभयो, जानुभएपछि चाहिँ यस्तो टाइपले आएछ।
त्यो त यहाँ त इङ्ग्लिस, मैले नेपालीमा ल्याएर पेस्ट गरेको सर, इङ्ग्लिस आइरहेको छ त।
हो हो हजुरले यहाँ तलनिर टाइप गर्दैन सर, इन नेपाली भन्नुहोस् त, अनि इन्टर थिच्नुहोस्।
ए त्यो स्टार्ट टाइपिङमा सर?
हजुर सर हजुर,
भयो सर, भयो, नेपालीमा आयो।
ओके हुन्छ। ल अब मैले हेर्नुहोस् त साथीहरू, यहाँनिर अडियो के भयो यहीँ कम्प्लिट भइसक्यो। अब यो यसलाई मैले तिनवटा डटमा थिचेर डाउनलोड गरेँ यहाँनिर है। ओके डाउनलोड भयो। अब मैले हजुरहरूलाई एकचोटि म्युट गरेँ अनि मैले यहाँ प्ले गर्छु है त। मेरो यहाँ डाउनलोड भइसकेको छ। अब यहाँनिर हेर्नुहोस् है, ल सुन्नुहोस् है त।
नमस्कार। आज हामी एउटा अलिक गम्भीर तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ है।
हो त नि, यो विषय अहिले सान्दर्भिक पनि छ।
हो, नेपालको संविधानमा हाम्रा प्रतिनिधि निकायहरू जस्तो सङ्घीय संसद, प्रदेश सभा अनि स्थानीय तह कार्यकाल पूरा हुनु अगाडि नै विघटन हुन सक्ने अवस्थाहरू के हुन् अनि त्यस्तो भयो भने के हुन्छ भन्नेमा अलिक गहिरिएर हेरौँ। यो छलफल चाहिँ नेपालमा प्रतिनिधि निकाय विघटन र निर्वाचन व्यवस्था भन्ने एउटा सामग्रीमा आधारित छ।
राम्रो स्रोत हो त्यो।
हाम्रो कोसिस चाहिँ के हो भने यी संवैधानिक कुराहरूलाई अलि सरल भाषामा बुझ्ने, ताकि हाम्रो शासन प्रणाली कसरी चल्छ भन्नेमा अलि प्रष्ट होस्, होइन त?
एकदमै, किनभने अहिले राजनीतिक अस्थिरताको कुरा खुब सुनिन्छ।
हो नि, सरकार बन्ने ढल्ने कुरा भइरहन्छ। त्यस्तो बेला हाम्रो संविधानले चाहिँ खासमा के भन्छ त? ल अलि भित्रै बसेर हेरौँ न त।
निश्चय पनि। यो विषय बुझ्नु किन जरुरी छ भने नि, यसले हाम्रो लोकतान्त्रिक संरचना कति बलियो छ, सरकार कसरी स्थिर रहन्छ या रहँदैन भन्ने कुरा देखाउँछ।
हो त नि।
यी नियमहरू कति स्पष्ट छन्, कतिको पालना हुन्छन्, त्यसले नै देशको राजनीतिक स्थिरता।
ल हेर्नुहोस् त, यसले चाहिँ एउटा संवाद बनायो नि। ल यो टाइपले यो नोटबुक एलएमले चाहिँ यो अडियो चाहिँ यसरी संवाद टाइपमा जेनेरेट गर्छ यसले है। अब अघि हामीले गुगल एआई स्टुडियोबाट सिङ्गल भोइस चाहिँ त्यो खालले जेनेरेट गर्ने भयो होइन। यसले चाहिँ एउटा के अरे यो ब्रोडकास्ट टाइपको हजुरले अब एउटा फोटो राख्ने अनि यही अडियोलाई राखेर अडियो टक्क गरेर चाहिँ यो टाइपले बजाउन सक्ने भयो। यसलाई अब लिपसिङ गर्ने कुराहरू पनि छ। लिपसिङ गर्ने कुरा अब भिडियोको टाइपमा त्यो कुराहरू पढ्छौँ। जस्ट अहिले अडियो जेनेरेट गर्ने कुराहरू बुझ्नु होला। मलाई लाग्छ यति दुईवटा टुल्सहरूले बुझ्नुभयो, च्याट जिपिटीको प्रयोग अनि एआई स्टुडियोको प्रयोग अनि त्यसपछि नोटबुक एलएमको प्रयोग। यति टुल्सहरू चाहिँ राम्रोसँग बुझ्नुभयो भने अडियो जेनेरेट गर्न हामीले यो फ्री अडियो जेनेरेट गर्न यसरी सक्छौँ। यसमा अडियो मात्रै होइन है, हजुरलाई यहाँ हेर्नुहोस् त, यो पहिला चारवटा मात्रै दिन्थ्यो, अहिले यो थपिसक्यो। क्विज र यो फ्ल्यास कार्ड भन्ने यो टुल्सहरू थपिएको छ है। यसरी चाहिँ कति अब यहाँनिर हजुरले अब हामीलाई त अडियो थोरै थोरै अडियोहरू बनाएर यो लार्ज फाइलै कि एउटा जस्तो पिडिएफ होइन, जस्तो मसँग यहाँ पिडिएफ जस्तो यहाँनिर एउटा पिडिएफ एआई कन्टेन्ट यो हेर्नु है त, यो पिडिएफलाई मैले यहाँ तानिदिएँ, त्यो ऊ नै। ल हेर्नुहोस् त, एआई सामग्री सिर्जना कार्यशाला भन्यो नि, त्यो हाम्रो क्लासको चाहिँ त्यो ऊलाई चाहिँ यसले चाहिँ यसरी तान्यो। अब यहाँनिर हजुरलाई हामीलाई ट्रान्सलेट पनि काम लाग्छ कि कुनै पनि हामीलाई अब इङ्ग्लिसमा चाहिँ अब त्यो बुझिएन, नेपालीमा ट्रान्सलेट गरेर बुझ्न सक्ने भयौँ। एउटा चाहिँ हामीलाई कुनै चाहिँ जस्तो कोरियनको चाहिँ एउटा टाइपको ऊ छ, त्यसलाई चाहिँ यतापट्टि नेपालीमा ल्याएर चाहिँ हामीले ट्रान्सलेट गरेर बुझ्न सक्यौँ होइन, त्यो पनि गर्न सक्ने भयौँ। यति कुरा आयो नि त। अब त्यसपछि त्यो एआईको हाम्रो यो पिडिएफलाई यसले यसरी जेनेरेट गरे होइन है। यहाँनिर एउटा पिडिएफ थियो यो एआई कन्टेन्ट क्रिएसन भन्ने इङ्ग्लिसको यो 5 डेज होइन, यसलाई चाहिँ नि अब यसले जेनेरेट गरेर यति कुराहरू बनायो कि कार्यशाला विस्तृत पाठ्यक्रम सामग्री निर्माणको कुन कुन चरण प्राथमिकता दिन्छ। हजुरले यहाँ टाइप गरेर खोज्नुभयो भने यसलाई ड्याक ड्याक जाने भयो है। अनि यसलाई अडियोमा गएर हजुरले यसरी क्लिक गरिदिएर अनि अडियो यसरी जेनेरेट भइहाल्छ। यो टाइम लाग्छ, यो जेनेरेट हुन्छ, टाइम लाग्छ। अनि यसलाई तिनवटा डट आउँछ, त्यो तिनवटा डटमा हजुरले क्लिक गरिदिएपछि डाउनलोड गरेपछि त्यो डाउनलोड भइहाल्छ। ल लगभग अडियो जेनेरेट गर्ने क्लास हामीले यति नै यति गर्छौँ आजको लागि। अब हजुरहरूलाई मैले एकचोटि इन्क्वायरी लिन्छु, ल के के केही छ भने उ गर्नु होला। लगभग हामीले 2 घन्टा क्लास कम्प्लिट गऱ्यौँ। अब हजुरलाई मैले एकछिन उ गरेँ, ल एकचोटि अनम्युट गरेर बोल्नुहोस् त यही कुरामा चाहिँ।
सर यो सेप क्या, यो के यो सेपै भयो भन्नुभयो नि।
हजुर sir.
Convert to source, convert to यो सेप भन्ने त डाउनलोड त आएन त सर मेरोमा त यो नोटको।
ए होइन, हजुरको कम्प्लिट भइसकेको छैन होला नि सर।
यो त भइसकेको छ, खै त्यो थ्री डटमा भन्दै हुनुहुन्थ्यो नि।
हो, थ्री डट यो छ नि, मेरो स्क्रिन देख्नु भएको छ नि हजुरले, यो तिनवटा डट अहिले मेरो कम्प्लिट भएको छैन होइन सर। यो अडियो कम्प्लिट भएपछि यहाँ के भन्छ भने तिनवटा डटमा थिचेपछि हजुरलाई डाउनलोड भन्ने अप्सन दिन्छ।
हजुर। ए सकिएर।
यो कम्प्लिट भयो, यो कम्प्लिट हुनु पऱ्यो सर, राइट?
सर
यो कम्प्लिट हुनु।
सर यहाँ कम्प्लिट भएर पनि देखाएन त सर डाउनलोड।
अहिले हजुरले स्क्रिन सेयर गर्नु मिल्छ सर?
मिल्छ sir.
Okay, screen share गर्नुहोस् त।
Okay sir.
अनि आफ्नो भोइसमा अडियो जेनेरेटको कुरा थियो नि सर, त्यो आज नहुने हो?
त्यो चाहिँ यसमा हुन्न सर, त्यो म अब हजुरलाई यो भोलि गर्छौँ सर हामीले।
सर यो फ्ल्यास कार्डको के गर्न सकिन्छ? फ्ल्यास कार्ड चाहिँ यसो देखाइदिनु।
कुन्दन सर, हजुरले अलिक बुझिएन सर हजुरले भनेको।
फ्ल्यास कार्डहरू जुन छ नि तपाईँको फ्ल्यास कार्डको जुन।
सर मेरो स्क्रिनसट भयो सर, के अरे स्क्रिन।
ए ल हजुर, स्क्रिन सेयर एकछिन है सर, यहाँ सरको स्क्रिन सेयर भएपछि हामी अर्को साथीको लिन्छौँ। ल गर्नु सर, गर्नुहोस्, ठिक छ।
सर, त्यो अघिको जुन तपाईँले म्याटर ल्याउनु भएको थियो नि विघटनवाला, त्यो पनि च्याट जिपिटीबाट ल्याउनु भएको होइन सर?
हो हो त सर, मजाले हो नि त्यो त।
हो हो।
त्यसले त झन् जेनेरेट गरेर तथ्याङ्कहरूलाई एकदम त्यो प्रोसेसिङ गरेर ल्याउँछ नि सर, एकदम मिलाएर। हामीले त अब त्यो तथ्याङ्कमा त सिधै बुक पढ्दाखेरि पनि भेट्दैनौँ क्या सर। त्यसले भनेको त वेबसाइटमा भएका हरेक कुरालाई जेनरलाइज गरेर ल्याउँछ नि।
सर, एउटा कुरा, जस्तै हामी विद्यालयमा यो एसआइपीहरू बनाउँछौँ नि, त्यस्तो अलिकति बनाउने कुनै साइट छ सर?
हो हो, त्यो साइट त हुन्न सर, हजुरलाई अहिले त्यो म कुरा गर्छु सरसित ल, त्यसको बारेमा पनि म भन्छु सरलाई।
तपाईँ ल हुन्छ सर।
ल ओके सर, हजुरले त्यो डाउनलोड भएन, एकचोटि देखाउनु त सर, एकचोटि देखाउनुहोस्।
मेरो यस्तो छ सर, हेर्नुहोस् है, यस्तो छ कि सर, यस्तो आउँछ।
यो हजुरको अडियो ओके ओके ओके, ए मोबाइलबाट हुनुहुन्छ हजुरले है?
हजुर, एकदम सर।
मोबाइलबाट चाहिँ डाउनलोड भएन जस्तो लाग्यो। स्पिड मात्रै देखायो है सर, प्ले चाहिँ भयो सर?
हजुर, पेले चाहिँ भइरहेछ ऊ।
समाजमा शान्ति सुरक्षा कायम गर्न सबैको हातेमालो आवश्यक छ। इलाका प्रहरी कार्यालय गलकोट बागलुङका प्रमुख एवं प्रहरी।
पेले भइरहेछ सर, यसमा डाउनलोड देखायो।
ओके, ए डाउनलोड चाहिँ भएन। हजुरको त्यो माथि तिनवटा डट छ नि सर, स्पिच यता टपमा
हजुर, ओ हजुर,
त्यो तिनवटा डट थिच्नुहोस् त माथि, न्यु च्याटभन्दा माथि छ नि तिनवटा डट छ नि,
यो हो सर।
माथि छ नि सर, माथि स्पिचभन्दा यतापट्टि छ नि
हो, यसमा।
तिनवटा डट थिच्दा यस्तो आयो सर।
हजुर,
कि किन भएन?
यता हो।
होइन सर, होइन, हो त्यो माथिको भने हो सर। हजुर सर डेस्कटप छ छैन सर?
डेस्कटप त अहिले छैन सर।
ए अहिले छैन है।
मोबाइलमा नेभिगेट गर्न गाह्रो हुन्छ।
हजुर
ओके, यसलाई हुनुपर्ने हो
सर, त्यसको डेस्कटप मोड गर्नुभयो भने हुन्छ सर।
डेस्कटप मोड गर्नुहोस् त एकचोटि, तल तिनवटा डटबाट डेस्कटप मोड गर्नुहोस् त।
हजुर
हजुर सर, सर एकचोटि यता।
भन्नुहोस् त सर, भन्नुहोस् राज सर।
जस्तै यो एलएम हामी प्रयोग गर्दा अनि जतिखेर नि त्यो इङ्ग्लिसमा आइरहेछ, अनि त्यसलाई कसरी तपाईँको त्यो एकचोटि ठ्याक्कै नेपाली नै आयो।
हजुर।
अनि पहिला सेटिङ मिलाउँदा भन्दा पहिला इन्सर्ट भन्छ, इन्सर्ट गर्दाखेरि ठ्याक्कै तपाईँको पहिला नेपाली इङ्ग्लिसमा ट्रान्सफर भएर आउँछ, त्यो कसरी मिलाउनु?
अनि त्यसपछि हजुरलाई टाइप भनेको छ नि सर, हो त्यहाँनिर हजुरले इन नेपाली भनिदिनुहोस् न सर, त्यो नेपालीमा गइहाल्छ नि।
अँ। अनि इन नेपालीमा गरेर अनि त्यो जेनेरेट गर्दाखेरि अनि पहिला इङ्ग्लिस बोलिरहेछ।
होइन, जेनेरेट पहिला गर्नु भएन नि सर, हजुरले त्यही अडियो जेनेरेट गर्न अगाडि उतापट्टि गएर चाहिँ हो राइट सेटिङमा गएर हजुरले उ गर्नु पऱ्यो सर, ल्याङ्ग्वेज सेलेक्ट गर्नु पऱ्यो।
ए नेपाली। ए
त्यसपछि चाहिँ हजुरले अनि यतापट्टि त्यो कन्टेन्टलाई अनि मात्रै जेनेरेट गर्नु पऱ्यो सर।
ए, ल ल ल।
नोटबुक एलएमको उस गुगल एआई स्टुडियोमा चाहिँ भएन। नोटबुक एलएमको चाहिँ के भयो सर? नोटबुक एलएम चाहिँ डाउनलोड भयो भएन सर मोबाइलबाट?
हजुर सर, हजुर।
नोटबुक एलएम चाहिँ के भयो? नोटबुक एलएम भयो कि भएन हेर्नु त।
मेरो भएन सर।
नोटबुक एलएम चाहिँ भयो, यो गुगल स्टुडियोबाट चाहिँ भएन हो।
हजुर।
ल यसलाई केही छ कि म बुझ्छु है सर, म यसको बारेमा हजुरलाई अपडेट गरौँला।
हस् हस् हस्, हुन्छ।
अब अरू साथीहरूको अहिलेसम्मको क्लासमा केही छ भने भन्नुहोस् त। एआईको फ्युचरको बारेमा भन्नु इन्द्र सरले। अब एआईको त सर अब फ्युचरै एआईको छ होइन, अब त अब एआई त एकदम अब समय नै एआईको आयो सर।
Hello sir.
हजुर सर, हजुर
सर हेलो, सुन्नुहुँदैछ?
हजुर सर भन्नुहोस् त सर, भन्नुहोस् त।
मेरो प्रब्लम के आयो भने नि सर,
हजुर सर, हजुर
अब सुरुमा स्टार्ट हुँदै मेरो लाइन गयो क्या सर। मैले अहिले पनि यो एमबी लिएर सुनिरहेको छु। मैले नोट चाहिँ गरेँ, मैले जहाँदेखि मैले त्यसपछि गर्नुभयो पछि अलि मेरो स्टेटमा छुट्यो क्या सर मेरो।
हजुर सर, हजुर सर, हजुर
यो तपाईँले लिङ्क कहाँ पठाउनु भयो, के कता कसरी त्यहाँ जाने, कसरी साथीहरूले गर्नुभयो, त्यो मेरो छुट्यो क्या। अनि मैले तपाईँलाई डिस्टर्ब नहोस् भनेर त पर्सनली पछाडि सोद्धा हुन्छ भनेर मैले केही नबोली अनि बसेको।
ए हजुर सर, हजुर सर, हजुर
यो अरू पछाडिको नोट त मैले गरेको छु। मैले लिङ्क कहाँ छ सर होइन, मैले लिङ्क भेट्टाइनँ होइन सर।
हजुर सर।
त्यहाँ लिङ्कमा त्यही त गएर कसरी यो खोल्ने मात्र मलाई यो गर्ने, अरू त्यसपछि मैले यहाँ लेखेको छु मैले अरू होइन सर।
ओके ओके सर, ल हुन्छ हुन्छ सर, ठिक छ।
त्यहाँ
अब आज चाहिँ हामीले भनेको धेरै कुरा सिकेको छैनौँ सर, जस्तो च्याट जिपिटीको प्रयोग गरेर त्यसबाट चाहिँ हामी कन्टेन्टहरू कसरी लिने होइन सर, डाटाहरू कसरी लिने भन्ने कुरा। च्याट जिपिटी त हजुरले प्रयोग गर्नुहुन्छ कि नै सर?
सर मैले त्यही तपाईँले भन्नु अघि भन्नुभयो नि, त्यो जुन अलि यो बालक गरेको छ हजुरले जुन भन्नु 10वटा जुन हामीलाई अडियो भिडियोहरू दिनुहुन्छ भनेर मैले गरेको थिइनँ, त्यो मैले नर्मल्ली चाहिँ गरेको छु होइन।
ए ठिक छ सर, ठिक छ। हजुर सर,
त्यसमा त तपाईँले त्यस्तो दिँदैन, एडहरू आउँछ तपाईँको, त्यस्तो यो यस्तो सिकेको थिइनँ सर होइन।
हजुर सर।
मैले देश तपाईँले सिकाएको अनुसार मलाई हल्का गाइड गर्दा यताको म यो मजाले गर्छु सर। म भिडियो एडिटिङहरू म हल्का त्यो सिकेको हो फोटोसपहरू।
ए हुन्छ सर, हुन्छ सर, हुन्छ। ए ठिक छ, ठिक छ सर, ठिक छ।
त्यही भएर मलाई चाहिँ हल्का गाइड गऱ्यो भने मेरो अगाडिको अलिक छुट्यो क्या सर।
ए ठिक छ सर, ठिक छ। अगाडि त हामीले त्यो हजुरलाई चाहिँ नि म भिडियो पनि दिइहाल्छु, भिडियोबाट हेर्नुहुन्छ कि भन्नै पर्यो?
भिडियो दिन्न, म कोसिस गर्छु, नभए भने तपाईँलाई म तपाईँलाई
ओके सर, ओके ओके। च्याटमा नि हजुरले यसो च्याटमा भन्नुभयो भने हामी त जोडिरहन्छौँ नि सर अब क्लास।
ए त भइगयो सर, म गर्छु सर, आफै ट्राई गर्छु, म गर्छु।
ओके सर, ओके ओके। मैले एक आधी घन्टामा भिडियो हालिहाल्छु सर, त्यसपछि हजुरहरूलाई समस्या हुन्न सर। ल ओके साथीहरू, लगभग हामी 9:30 भइसक्यो।
ए भइहाल्छ सर।
अब भने क्लास आजलाई यति नै गर्छौँ।
सर रेकर्ड गरेर सरै पठाइदिनुहोस्
सर रिभिजन चाहिँ एकचोटि सरसर्ती गरिदिनु भएको भए हुन्थ्यो 1-2 मिनटमा।
हजुर सर।
राम गुरु।
रिभिजन चाहिँ 1 मिनटमा टक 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 गरिदिनु भएको भए हुन्थ्यो आज। फेरि गरेँ।
ए हुन्छ सर, हुन्छ सर, हुन्छ हुन्छ, हस् हस् सर, ल।
राम गुरु,
हजुर सर, हजुर
मैले एउटा कुरा के सोध्न चाहेँ भने नि, हामीले यो प्रोसेसिङ गरिसकेपछि तपाईँको चाहिँ गुगल नोटबुकबाट चाहिँ जुन बनाएको चिज नेपालीमा छ होइन, त्यसलाई हामीले वर्डमा लगेर पछि केही कुराहरू थपेर प्रीति फन्टमा चाहिँ कन्भर्ट गर्न सकिन्छ छैन डाइरेक्ट, के छ यो?
हजुर सर, हजुर। हो हो हो, मजाले सकिन्छ नि सर।
किनभने बुकहरू प्रायः जसो यतापट्टि हामीले किबोर्डबाटै टाइप गरिरहेको हुन्छ, केही करेक्सन गर्नुपर्ने भयो होइन, त्यसको लागि गर्नु पऱ्यो भने अहिले समय अहिले मिल्छ या भोलिलाई के मिल्छ?
ओके सर, मिल्यो सर, मेरो स्क्रिन मिल्छ सर, मेरो स्क्रिन देख्नु भएको छ हजुरले?
मैले देखिरहेको छु कुरो।
ल मानिलिउँ हजुरले भने जस्तै यही चिजलाई कपी गर्नु पऱ्यो। यहाँनिर यो कपी हो नि सर, यहाँ हजुरले हालेको कन्टेन्ट यहाँ कपी हो सर, यसलाई कपी गर्नुभयो।
ए
त्यसपछि हजुरले फेरि गएर यहाँ एआई टुल्स, त्यो पनि यो पनि एआई टुल्स अन्तर्गतै पर्छ। यहाँनिर हजुरले के गर्ने भने नि, यो यहाँ लेखेको भने युनिकोडमा लेख्छ,
ए हो, युनिकोडमा आउँछ कुरो एकदमै ठिक।
युनिकोड टु प्रीति गरिदिनुहोस् हजुरले यसरी।
ए
युनिकोड टु प्रीति गरेपछि हजुरलाई फर्स्टमै यो आयो नि, युनिकोड टु प्रीति कन्भर्टर भनेर, हजुरले यसलाई स्किप गरिदिनुहोस् है।
आयो गुरु, आयो।
यहाँनिर हजुरले अहिले लेखेको कुरालाई पेस्ट गरिदिनुहोस्, यो युनिकोडमा छ हो सर।
हजुर हजुर।
अब यसलाई हजुरले यहाँ कन्भर्ट टु प्रीति यसरी थिचिदिनुहोस्।
ए ठिक भयो गुरु, ठिक छ ठिक छ।
अब यो छ नि, यसलाई कपी गर्ने हो क्या सर, लक्कै कपी गर्ने अनि मिलाउने है सर।
हस् हस् गुरु,
ओके सर, यसरी चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ।
हस् हस् गुरु।
जस ट्रान्सलेसनहरू पनि यो सबै एआई टुल्स त हो नि सर, एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट हुने भने नि यो एआई टुल्सै हो।
ए।
त्यसले प्रीति लिन्छ कि लिँदैन सर?
हजुर सर।
एलएमले प्रीति लिड गर्छ कि गर्दैन?
ए लिन्छ सर, लिन्छ, हजुरले लिइहाल्छ, यो त कुनै टेन्सन छैन। ओके, यहाँ साथीले हाम्रो एकजना सरले बारकोड नेपाल, उहाँले चाहिँ नि अब यो के अरे यसको चाहिँ एआईबाट चाहिँ के छ भन्नुभएको छ होइन सर, प्रोफेसनल क्यारियर। अहिले एआईमा त प्रोफेसनल क्यारियर त धेरै नै छ सर। यहाँनिर एउटा ट्रेनर त पाइन्न सर होइन, मौसम हजुरहरूले नाम सुन्नुभयो होला, मौसम पुरी भन्ने सर है। अहिले एआईको लागि चाहिँ उहाँ जतिको यो नेपालमा मान्छे छैन है, उहाँसँग पनि हामीले पनि ट्रेनिङ लियौँ सर। अब एआईको चाहिँ हजुरले सिकेपछि त क्यारियरको त कुरै छोडिदिउँ न सर। एआई त IT त अहिलेको जमानामा आइटीको त धेरै नै काम छ सर। र यो यसलाई चाहिँ फ्रिलान्सिङको काम अनि यो भनेको लास्टमा हुन्छ कि सर, हाम्रो कन्टेन्ट पनि हजुरले हेर्नु होला। मैले हजुरहरूलाई त्यहाँनिर यो सिकेपछि गर्ने कुराहरू के के हो त्यो कुराहरू त्यहाँनिर भनेको हुन्छ है सर। हजुरलाई अहिले सिक्दै जानु होला, लास्टमा हाम्रो कन्टेन्टमै छ त्यहाँनिर चाहिँ यो कोर्सबाट हामीले के के गर्न सक्छौँ, यति यति जानेपछि एउटा प्रोफेसनल काम के गर्न सक्छौँ भन्ने कुराहरू मैले भन्छु हजुरहरूलाई त्यति बेला। अब त एआईको त हजुरहरूले अब एकदम राम्रैसँग सिक्यो भने हुने ठाउँ छ सर। धेरै कुराहरू एआईबाटै जेनेरेट हुन्छ, सबै कुराहरू एआईमै छ सर। हजुर सर।
त्यो हजुरले अब सुरुमा हामीलाई चाहिँ यो 5 डेजको कोर्सको त्यो पिडिएफ छ नि, त्यो पनि हाम्रो ग्रुपमा हालिदिनु भएको भएदेखि सजिलो
हुन्छ सर, मैले अगाडि त हालेको छु त्यहाँ साथीहरूले, म हालिहाल्छु है सर, त्यो नि हालिदिन्छु।
हो र?
होइन ठिक छ, सरहरू पछि जोइन भएर नदेख्नु हुनसक्छ, म हाल्छु त्यो है सर, म हाल्छु।
ओके।
हुन्छ सर, ओके।
सर अब भोलि गरौँ सर क्लास, टाइम धेरै भयो सर।
अब भोलि सर, अब भोलि सर। ल सरहरूलाई नि अलिक बोर हुन्छ क्या, धेरै लामो क्लास। योभन्दा अगाडि हामीले लगभग 5 घन्टाको क्लास गरेका थियौँ सर, 1 डेज। त्यो एकदम अलि लेन्दी हुँदाखेरि अलिक बोर फिल हुन्छ अनि सबै बुझिन्न सर।
हो हो।
ल ठिक छ, आज यति कन्टेन्ट बुझौँ र योसँग रिलेटेड टाइपको हजुरहरूले बनाएर कमसेकम एक थोरै थोरै भए पनि एकवटा चाहिँ ऊ हालौँ होला त्यहाँ है सरहरू।
Okay sir.
Okay sir, हस् हस् हस्।
सर हुन्छ हुन्छ, मैले त्यही Hello sir,
Good night sir, good night, good night.
हजुर सर, हजुर हजुर
त्यही त सबैको कुरा सुनिरहेको थिएँ म अब होइन, सबैको अब तपाईँले सुन्नु पनि पर्ने हुन्छ, त्यही भएर अब बोल्नु पनि भएन।
कस्तो भयो भने आयुर्वेद शक्तिशाली।
यो मैले तपाईँलाई भनेँ नि सुरुको चाहिँ सर, मैले जुन छुट्टीको छ भिडियो पठाउनु चाहिँ म आफै कोसिस गर्छु, भएन भने म तपाईँलाई चाहिँ भन्छु है सर।
हजुर सर, हजुर हजुर। हुन्छ सर, हुन्छ। अहिले हजुरको स्क्रिन सेयर गर्न मिल्छ भने गर्नुभयो भने त अहिले म हजुरलाई भनिहाल्थेँ।
स्क्रिन सेयर यो सर, यो मेरो त्यही त भइरहेको छैन, कसरी यो मैले
राम सर, राम सर,
हजुर सर, हजुर सर, कुमार सर हजुर।
यो सर हजुरले राखेको लिङ्क यहाँबाट चाहिँ कपी गर्न मिलेन सर, त्यही हाम्रो वाट्सएप ग्रुपमा राखिदिन्छन् है सर।
त्यो उसको लिङ्क सर त्यो।
यो गुगल एआई स्टुडियोको।
ओके, ए हुन्छ सर, हुन्छ। ल त्यो म त्यहाँ राख्छु सर, हुन्छ सर, म त्यहाँ राखिदिन्छु।
हस् हस्।
सर यो जति छ सबै अनलाइन मात्र हो?
हजुर सर, हजुर हजुर हजुर, अनलाइन मात्र हो सर, यो अनलाइन मात्र।
अनलाइन हुन्छ त
सबै सबै अनलाइनमै छ सर। अब एआई जति त सबै वेबसाइटबाटै हो। एआईका टुल्सहरू भनेको सर दिन प्रतिदिन चाहिँ एआई टुल्सहरू चाहिँ आइरहेका छन्। अब कुन प्रयोग गर्ने कुन नगर्ने होइन, अब हामीलाई काम लाग्ने टाइपको चाहिँ सिक्ने हो सर। एआई टुल्स त अब अथा कति छ कति नि, अनि जुन पाए त्यही एआई टुल्सहरू हामीले प्रयोग गर्ने नि हुन्न। हजुरहरूले पनि अब त्यो न्युजहरू हेरिरहनु भएको छ होइन सर, अब ह्याक हुने पनि हुन्छ, त्यो कारणले गर्दा अलि अब त्यस्तै टाइपको मात्रै युज गर्नुपर्छ। एआई टुल्स त कति छन् कति छन्, अब हाम्रो गुगल एक्सेस मागिहाल्छ सर जुन टुल्स प्रयोग गर्दा पनि, त्यो भएर एआई टुल्सहरूले ह्याक भएको कति उयोहरू समस्या छ। जुन पाए त्यही प्रयोग नगर्ने, हामीलाई चाहिने कुराहरू हामी प्रयोग गर्छौँ। ल सर हुन्छ, अब आजलाई छुटौँ है sir.
Okay, good night.
Okay sir, ल हस् ल हस्, गुड नाइट। ल
सर?
हजुर सर, हजुर।
त्यही त मैले तपाईँलाई त्यही पहिलाको छुट्टीको मैले अलिक मलाई यो गाइड गरिदिनु पर्यो कि सरले?
ए हुन्छ हुन्छ, ल सर यसो गर्नु सर, हजुरले स्क्रिन सेयर गर्नु मिल्छ भने म यहीँ
स्क्रिन सेयर त्यो त यहाँ मेरो यहाँ कसरी आइरहेको डटमा गएर मैले यो फुल स्क्रिन अनि मिनिमाइज your video cancel मात्र आइरहेछ,
होइन सर, हजुरले त्यो तिनवटा डटमा क्लिक गरेपछि स्क्रिन सेयर गरेपछि
आउँदैन क्या सर, स्क्रिन स्क्रिनमै आइरहेछ नि, त्यही मैले छक्क लागिरहेको छु।
हजुरले कुन डेस्कटपबाट कि मोबाइलबाट सर? अहिले
मोबाइलबाट सर
मिल्छ मोबाइलबाट पनि, हजुरले त्यहाँ तिनवटा डटमा क्लिक गर्नुहोस् त,
गरिरहेको छु सर मैले अघिदेखि तपाईँलाई, त्यही भएर मैले नबोलेको क्या।
अनि screen
Minimize your video full screen cancel मात्र छ क्या,
फुल स्क्रिन गर्नु न सर, स्क्रिन हो, फुल स्क्रिन सेयर गर्ने हो क्या सर?
फुल स्क्रिन भयो सर। ए फुल हजुर सर मैले गरेँ,
सेयर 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 गर्नुहोस्।
सेयर गरौँ।
हजुर मैले मेरो स्क्रिन अफ गरेँ, त्यो भएपछि हजुरको हुन्छ होला। ल
त्यही त यहाँ आइरहेको छैन कि मैले